मुखारबिन्दबाट हामी हरिनाम भगवानको नामको महिमा गुणगानको बारेमा श्रवण गर्न गइरहेका छौँ। र हाम्रो साथमा हामीलाई सङ्गदान गर्नको लागि हरिनाम पनि भएको छ। सो उहाँलाई हामी अब ढिला नगरिकन सहयोग गरौँ। एकचोटि हरे कृष्ण महामन्त्र र हरिबोल भनेर सबैजनाले
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे बोल हरे बोल हरि बोल।
हरि ल प्रभुजी, हजुरलाई स्वागत छ।
र हरे कृष्ण सम्पूर्ण भक्तवृन्दहरूलाई त आजको यस दिव्य श्री हरिनाम सङ्कीर्तन महिमासँग सम्बन्धित यस सत्सङ्गमा सबैजनालाई स्वागत गर्न चाहन्छु। आज अलि केही समयपछि श्रद्धेय ईश्वरध्यान चैतन्य प्रभुजीको पनि हामीहरूलाई सान्निध्य प्राप्त भइरहेको छ। यसको लागि हामी विशेष हृदयबाट आभार व्यक्त गर्न चाहन्छौँ, किनभने नामनिष्ठ भक्तहरूको अगाडि भगवानको नामको महिमाको गान गर्नुको आनन्द बेग्लै छ। वास्तवमा जसले वास्तवमा नामको महिमालाई बाँचिराख्नु भएको छ त्यस्ता महान भक्तहरूको अगाडि यो नामको महिमा प्रकाशित गर्नु यो भगवानको विशेष कृपा हो। यो मेरो लागि पनि र हामी सम्पूर्ण भक्तवृन्दहरूको लागि पनि यो अत्यन्त आह्लादित विषय हो। त अहिले गत सत्रमा श्रद्धेय ईश्वरध्यान चैतन्य प्रभु विविध क्षेत्रहरूमा गएर, प्रयागको कुम्भमा गएर पनि अनगिनत जीवहरूलाई भगवान नामको दान गरेर आइपुग्नु भएको छ। र यो सत्सङ्ग उहाँलाई नै समर्पण गर्दै सबै भक्तहरूलाई उहाँहरूको भक्ति जीवनको पोषण मिलोस्, नामप्रति अगाध श्रद्धा उत्पन्न होस्, यही आशा व्यक्त गर्दै अगाडि बढाउन चाहन्छु। त भगवानको नाम सर्वोपरि छ, यो कुरा हामीले सबै सत्सङ्गहरूमा सुन्ने गरिराखेका छौँ। भगवानको नामको आश्रय नै सबैभन्दा ठुलो आश्रय हो। कलियुगमा अन्य कुनै उपाय छैन। नामबाट नै सबै कुरा हामीलाई प्राप्त हुनेछ। नाम बाहेक यो नामको मार्गलाई छोडेर अरू कुनै पनि तरिकाले हामीले केही पनि प्राप्त हुनेवाला छैन। त्यसैले श्रीमद् भागवत महापुराणको सिद्धान्त के हो त भन्दा एतवानेव लोकेस्मिन् पुंसां धर्मो परः स्मृतः भक्ति योगो भगवती तन नाम ग्रहणादिभिः। श्रीमद् भागवत महापुराणको चतुर्थ स्कन्धमा यस्तो श्लोक छ। अर्थात् त्यहाँ भनिएको छ यो संसारका मानिसहरूको परम धर्म के हो त, विशेष धर्म के हो, परम धर्म के हो? अनि यसको उत्तर दिँदै स्वयं शुकदेव गोस्वामीजी के भन्नुहुन्छ, एतवानेव लोकेस्मिन् पुंसां धर्मो परः स्मृत। यो संसारका सबै जीवहरूको परम धर्म त्यो हो, पुंसां धर्मो परः स्मृत, परम धर्म त्यो हो जुन धर्ममा के हुन्छ, भक्ति योगो भगवती, जुन धर्ममा भगवानको भक्ति हुन्छ, भक्ति योगो भगवती, सप्तमी विभक्ति लाग्छ यहाँ, भगवती भगवान शब्दको सप्तमीमा प्रयोग भएको छ। त भगवानको भक्ति जहाँ गरिन्छ त्यो परम धर्म हो भनेर भनियो। तब फेरि प्रश्न आयो कि अनि यो भगवानको भक्ति कसरी हुन्छ त भन्दा त्यसपछि भन्नुभयो तन नाम ग्रहण आदिभिः, त्यो भगवानको नामको ग्रहण गरेर जुन भक्ति गरिन्छ त्यो भक्ति नै संसारका जीवहरूको सबैभन्दा ठुलो परम धर्म हो। यो भागवतको निष्कर्ष हो। वास्तवमा भगवानको भक्ति त अनेक प्रकारले मानिसहरूले संसारमा गरिरहेका छन्। अनेक मत परम्पराहरूमा भगवानको भक्तिको कुराहरू व्यक्तिहरूले गरि नै राखेका छन्। भक्ति गर्नुपर्छ, अब कसैले ध्यान गर्नुपर्छ, भगवानको ध्यान गरेर भक्ति गर्नुपर्छ भन्ने कुराहरू सिकाइराखेका छन्, कसैले रूप ध्यान गर भनेर भनिराखेका छन्, अलग अलग कुराहरू छन्। कोही कोही त यस्ता पनि जन्मिए संसारमा जसले भन्छन् कि भक्ति गर्नुपर्छ तर दीक्षा लिनुहुन्न, यस्तो पनि भनेर सिकाउने व्यक्तिहरू आए। त अनेक प्रकारले व्यक्तिहरूले भक्तिको कुराहरू त चर्चा गरि नै राखेका छन्, तर सबैभन्दा श्रेष्ठ भक्ति के हो, सबैभन्दा श्रेष्ठ धर्म के हो त भन्दा भागवतले भन्छ भक्ति योग भगवती तन नाम ग्रहण आदिभिः, भगवानको नाम ग्रहण गरेर गरिने भक्ति सर्वोत्कृष्ट धर्म हो। त यही नै कलियुगको धर्म हो र यो धर्मको पालनद्वारा नै हामीहरूलाई हृदयमा अपार आनन्द र भगवानको प्रेमको प्राप्ति अवश्य नै हुनेछ। त्यसैले यो नामको महिमा सारा संसारमा प्रचार गर्ने महान भक्तहरू वास्तवमा जगतको लागि महान पूजनीय नै हुनुहुन्छ। त्यस्ता भक्तहरूको दर्शनबाट तीर्थ पवित्र हुन्छन्, त्यस्ता भक्तहरूको दर्शनबाट पतित जीवहरू पनि पवित्र भएर आफ्नो हृदयमा एउटा स्वीकृति पैदा गर्न सक्षम हुन्छन्। त्यसैले ब्रह्म संहितामा भगवान श्रीकृष्ण र बोधायन ऋषिको एउटा संवाद छ ब्रह्म संहितामा। अब यो ब्रह्म संहिता भन्न बित्तिकै हजुरहरूले सोच्नु होला यो कहाँ छ त, खै हामीले ईश्वर परमकृष्ण भनेर पढेका छौँ, तर यो ब्रह्म संहितामा बोधायन ऋषि र भगवान श्रीकृष्णको संवाद कहाँ छ त भन्ने विषयमा जिज्ञासा लाग्ला। त हामीसँग जुन उपलब्ध ब्रह्म संहिता छ त्यो केवल 5 अध्यायबाट सुरु छ, 5 अध्याय मात्रै छ। श्रीमन चैतन्य महाप्रभुले दक्षिण भारतमा एउटा मन्दिरबाट 5 अध्यायको ब्रह्म संहितालाई प्राप्त गर्नुभयो र त्यसलाई लिएर आउनुभयो र आफ्ना भक्तहरूको बीचमा त्यसको प्रचार गर्नुभयो, जुन हामीले पढ्छौँ, जहाँको पहिलो श्लोक 5 अध्यायको पहिलो श्लोक हो, ईश्वरः परमः कृष्णः सच्चिदानन्द विग्रह अनादिरादिर गोविन्द सर्वकारण कारणम, यहाँबाट सुरु हुन्छ। तर त्योभन्दा अगाडि पनि अनेक श्लोकहरू, अध्यायहरू छन्, श्लोकहरू छन्, त्यसपछि पनि अनेक छन् र यहाँ बताइएको छ 100 अध्यायमा ब्रह्म संहिता छ भनेर यसरी चैतन्य चरितामृतमै बताइएको छ। त त्यो ब्रह्म संहितामा भगवान श्रीकृष्ण र बोधायन ऋषिको संवाद छ। त्यसमा भगवान श्रीकृष्णले बोधायन ऋषिलाई के भन्नुहुन्छ, यन्नाम सङ्कीर्तन फलम विविधम निशम्य न श्रद्धानि मनुते यदुतार्थवादम यो मानुस्त्वमिह दुःखचये क्षिपामि संसार घोर विविधार्थी निपीड्यताङ्गम। के भन्नुहुन्छ, हे महर्षि, हे बोधायन ऋषि, जो व्यक्तिले यन्नाम कीर्तन फलम विविधम निशम्य च, भगवान नाम सङ्कीर्तनका विविध महिमाहरूलाई सुनेर पनि जो व्यक्तिले अनेक महिमा सुन्यो, भगवानको नाम जप गरेर भगवानको नामको कीर्तन गरेर यस्तो फल मिल्छ उस्तो फल मिल्छ भनेर अनेक प्रकारले जसले सुन्यो, सुनेर पनि के छ त भन्दाखेरि त्यो वचनमा उसले श्रद्धा गर्दैन। न श्रद्धाति मनुते यदुतार्थवादम, उसले श्रद्धा गर्दैन र मनमा नै के सोध्छ, अर्थवाद। अथवा अर्थवाद भन्नुको मतलब के हो, मनमा नै उसले सोध्छ कि यो त सबै हामीलाई यसो श्रद्धा जगाउनको लागि भनेको कुरा हुन्, कहाँ त्यस्तो हुन्छ, त्यस्तो हुँदैन होला, यो त अलि धेरै नै भयो हैन, यो अलि पच्ने कुरा पो गर्नुपर्छ, यो साह्रै अपच हुने कुरा गरेर कहाँ हुन्छ, ठिक छ जप गर्ने त हो तर यति साह्रो होइन भनेर यसो मनमा अर्थवादको चिन्तन जसले गर्दछ त्यस्तो व्यक्तिलाई के हो त, के गर्छु त मैले भन्दा भगवान श्रीकृष्णले भन्नुहुन्छ यो मानुषस्तमिह दुःख चय क्षिपामि, उसको जीवनलाई म दुःखमय बनाइदिन्छु भनेर भन्नुहुन्छ। दुःख चय क्षिपामि, दुःख दिन्छु उसको जीवनमा मैले, र संसार घोर विविधार्थी नापीड्यताङ्गम, संसारमा विविध प्रकारका दुःखहरूमा, घोर घोरतम दुःखहरूमा म उसलाई संसारमा बारम्बार पठाउने गर्छु। जो व्यक्तिले मेरो नामको सङ्कीर्तनको महिमालाई सुनेर पनि त्यसमा श्रद्धा गर्दैन, कुतर्क लगाउँछ र हृदयबाट यही सोध्छ कि यो त अति धेरै नै भयो, यस्तो होइन भनेर अर्थवादको चिन्तन गर्छ। त यस्तो प्रकारले भगवान श्रीकृष्णले यसरी बताउँदै हुनुहुन्छ। त्यही कारणले कुरा के हो त भन्दा भगवानको नामको महिमा, भगवानको नाम सङ्कीर्तनको महिमा, यी सबै कुरालाई सुनेर कहिले पनि अर्थवाद गर्नु हुँदैन। अर्थवादको मतलब यो बढाइ चढाइ भनेको हो है भन्ने खालको चिन्तन मनमा आउनु हुँदैन। हर महिमालाई सुनेर यही कुरा विचार गर्नुपर्छ कि यो महिमा त कम हो वास्तवमा। भगवानको नामको महिमा त भगवानले समेत पुरा पुरा भन्न सक्नुहुन्न भने संसारमा अरू कुनै जीवको सामर्थ्य छैन कि भगवानको नामको महिमा कति छ भनेर पुरा पुरा बताउन सकोस्। जति पनि बताइएका छन् त्यो केवल हामीहरूलाई अझ बढी श्रद्धा विकास गराउनको लागि बताइएका हुन् र त्यो के एकदमै कम हो, त्यो नामको महिमा त्यति नै पुरा पुरा होइन। यो कुरा हामीले बुझ्नु जरुरी छ। र यो नामकै महिमा लिएर संसारमा सबै सम्प्रदायका परम्पराका साधु सन्तहरू, वैष्णव आचार्यहरू सबैले आफ्नो परम गति निश्चित गर्नुभयो। त्यही कारणले जो व्यक्तिले नामको जप गर्दछ, मानौ उसको सम्पूर्ण हृदय ज्ञानको ज्योतिले प्रकाशित हुन पुग्छ, उसको बाहिरको जीवन पनि प्रकाशित हुन्छ, सुखमय हुन्छ, उसको हृदयको जुन एउटा अन्धकार छ त्यो पनि नाश भएर सदाको लागि आनन्दित हुन्छ। त्यसैले श्री गोस्वामी तुलसीदासजीले के भन्नुहुन्छ, राम नाम मणि दीप धरु जीह देहरी द्वार, तुलसी भीतर बाहिर जो चाही सो उजियार। अर्थात् उहाँ भन्नुहुन्छ राम नाम मणि दीप धरु, कहाँ धर्ने त भन्दा जीह देहरी द्वार, राम नामको जुन एउटा दीप छ त्यो दीपलाई यदि दैलोमा तपाईँले बालिदिनु भयो भने के हुन्छ रे भन्दा तुलसी भीतर बाहर, भित्र र बाहिर जे चाहरी उजियार, भित्र बाहिर सबै कोठाहरू प्रकाशित हुन्छन्, उज्यालो हुन्छ। जसरी हामीले घरको दैलोमा यदि साँझको समयमा दीप बाल्यौँ भने के हुन्छ, त्यो दीपको प्रकाश भित्र पनि आउँछ, घरभित्र पनि, र त्यो दीपको प्रकाश घरको बाहिर पनि पुग्ने गर्छ। बाहिर र भित्र दुवैतिर प्रकाशित गरिदिन्छ त्यो द्वारमा बालेको दीपले। त्यसलाई देहरी भन्छन्। देहरी भनेको मतलब हो दैलो के, हाम्रो गाउँघरतिर भन्छ नि दैलो। अब अहिले सहरमा यस्तो दैलो भन्ने त हुँदैन, सिधै गेट हुन्छ। तर दैलोमा यदि हामीले दीप बाल्यौँ भने बाहिर र भित्र जसरी प्रकाशित हुन्छ त्यस्तै प्रकारले मानौँ कि यो हाम्रो जिब्रो जुन छ नि, यो जिब्रो, यो मुख, यो मुख भनेको एउटा दैलो हो। कहाँको दैलो हो त यो भन्दाखेरि भित्रको पनि र बाहिरको पनि। भित्र जब हामीले यो जिब्रोमा भगवानको नाम जब स्थित गरिदिन्छौँ, भगवानको नाम उच्चारण गर्छौँ यो जिब्रोले, अनि त्यो नामले के गर्छ भन्दा भित्रको हृदयलाई पनि प्रकाशित गरिदिन्छ र बाहिरको दुनियाँलाई पनि प्रकाशित गरिदिन्छ। अर्थात् नाम जप गर्ने भक्तको सहीसँग जसले नाम जप गर्दछ, नाम कीर्तन गर्दछ, त्यस्तो भक्तको हृदय पनि सम्पूर्ण ज्ञान र आनन्दबाट प्रकाशित हुन्छ भने बाहिरको उसको बाह्य जीवन, भौतिक जीवन पनि दुःख कष्टले रहित हुन पुग्छ, दुःख कष्टहरू नाश हुन्छन् त्यो व्यक्तिको। त्यही कारणले गर्दा बारम्बार यो जोड दिइन्छ कि सबै भक्तहरूलाई तपाईँले नाम जिब्रोले उच्चारण गर्नुहोस्, धेरै यो मनको बारेमा चिन्तन नगर्नुहोस्। कहिलेकाहीँ भक्तहरूले भन्नुहुन्छ मन लागेन, मन लागेन, मन भाग्यो, मन भाग्यो। अनि कहिलेकाहीँ व्यक्तिहरूले भन्ने गर्छन् मन नलागी नलागी जप गरेर पनि त्यो के जप भयो त, त्यो त भएन, त्यो सुमिरन भएन, त्यसैले के काम त त्यस्तो भनेर भन्ने गर्छ। हेर्नु, म हजुरहरूलाई एउटा महत्त्वपूर्ण कुरा भन्दैछु। दुई प्रकारको अवस्था हुन्छन्, एउटा हो जप र अर्को हो सुमिरन। ध्यान दिनुहोस् है, एउटा जप हुन्छ र एउटा हुन्छ सुमिरन। अब जप र सुमिरनमा के फरक छ त भन्दा बाहिरबाट तपाईँले नाम जप गरिराख्नु भएको छ, नाम जप, अनि मनले पनि भगवानकै चिन्तन गरिराख्नु भएको छ, तपाईँ माला पनि सहीसँग चलाइराख्नु भएको छ भने त्यसलाई भनिन्छ सुमिरन। जप पनि भएको छ, मनले चिन्तन पनि गरेको छ, र जप र चिन्तन जब दुवै सम्मिलित हुन्छन् त्यसलाई भनिन्छ सुमिरन। सुमिरन भनेर भन्ने गरिन्छ है त। अब अर्को एउटा हुन्छ, तपाईँले केवल माला जप गरिराख्नु भएको छ, मनले भगवानको चिन्तन भएको छैन, मन चाहिँ बाहिर बाहिर डुलिराखेको छ भने त्यो भयो केवल जप, त्यसलाई भनिन्छ जप। बुझ्नुभयो नि? अब कुरा के हो त भन्दाखेरि सुमिरनको आफ्नो महिमा छ। यदि तपाईँले जप गर्दै भगवानको पनि चिन्तन गर्नुभयो, आन्तरिक हृदयबाट भगवानको पनि चिन्तन गर्दै सुमिरन दशामा तपाईँले भगवानको भजन गर्नुभयो भने चाहिँ त्यो सुमिरनले अत्यन्त शीघ्र प्रेमको प्राकट्य गराउँछ। जिब्रोले जप गरिराखेको छ, मनले भगवानको चिन्तन गरेको छ, यसलाई भनिन्छ सुमिरन। यो सुमिरनले अत्यन्त शीघ्र हामीलाई भगवानको प्रेम प्रकट गराइदिन्छ, आस्वादन प्रकट गराइदिन्छ। तर अब यो सुन्न बित्तिकै तपाईँहरूले भन्नुहोला, ला त्यस्तो त भएन, त्यस्तो त कहिले गरेकै छैन, मन त कहाँ कहाँ भाग्छ, त्यसो भए हुँदैन भनेर यस्तो मनमा सोच्नुहोला। यसमा पनि कुनै चिन्ता छैन। यदि तपाईँले सुमिरन गर्न सक्नु भएको छैन भने पनि केवल यो जिब्रोले निरन्तर भगवानको नाम जप गर्ने अभ्यास गर्नुहोस्। यो जिब्रोले निरन्तर नाम जप गर्दै जानाले के हुन्छ त, एक दिन हाम्रो मनले पनि भगवानको चिन्तन अवश्य गर्नेछ। जिब्रोको जपले नै कुनै पनि साधकलाई, कुनै पनि भक्तलाई, कुनै पनि व्यक्तिलाई बिस्तारै बिस्तारै सुमिरनको दशामा पुर्याइदिन्छ। त्यही कारणले यसमा हताश हुनु हुँदैन, निराश हुनु हुँदैन र केवल जप गरेर पनि सुमिरनबाट पाउने फल पनि प्राप्त गर्न सकिन्छ। त्यसैले कहिलेकाहीँ कतिपय साधुहरूले यस्तो भनेको सुनिन्छ के, माला फिरत जुग भयो फिरेन मनका फेर, मनका मनका छोड के रे करका मनका छोड के मनका मनका फेर। कबीरदासजीको यस्तो वचनहरू छन् हैन, जहाँ कबीरदासजीले भन्नुहुन्छ कि माला फिरे त जुग भयो, माला फेरेको एकदमै जुग बितिसक्यो, तर फिरेन मनका फेर, मनको फेर मतलब मन परिवर्तन भएन, यो भन्न खोजेको कि मनमा भगवानको अनुभूति भएन। त्यसैले उहाँले भन्नुहुन्छ कर्का मनका छोडके, कर्का भनेको हातको, मनका भनेको माला के, कर्का मनका छोडके, हातको मालालाई छोडिदिएर मनका मनका फेर, यानि मनबाट मनका फेर, मनको माला फेर, मनको माला जप भनेर यसरी भन्नुहुन्छ। अब यो भनाइलाई लिएर नाम जप गर्ने भक्तहरूलाई अनि मानिसहरूले चाहिँ पेल्ने गर्छन् कहिलेकाहीँ, हैन। यस्तो भनेको छ, माला जप त जुग भया फिरेन मनका फेर, तिमीहरूले जप गरेर के हुन्छ र यस्तो। म चाहिँ हामीहरू वीरगन्जमा हुँदाखेरि हामीलाई खुब डायलग दिने कि मान्छेहरूले, त्यहाँ कबीरपन्थीहरू पनि टन्नै व्यक्तिहरू छन् नि त। अनि हामीहरू प्रचार गर्दा जप गर्दाखेरि प्राय मान्छेले यही भन्ने, यही दोहा भन्ने प्राय जसो। अनि मलाई अचम्म लाग्थ्यो कि यो के अर्थ हो यसको, चाहिँ कुनै साधुले यस्तो भन्नुभएको हो र भनेर बुझ्दाखेरि पछि त यो कबीरदासजीको पद रहेछ। अनि मैले यसमा विचार गर्दाखेरि पछि थाहा भयो कि उहाँले के भन्न खोज्नुभएको, उहाँले सुमिरन भएन भन्न खोज्नुभएको, तर जप त भयो नि त। हेर्नु, केवल मनले चिन्तन नगरिकन हातले मात्रै माला जप गर्नुभयो भने त्यो जप भयो। अनि यो जपले तपाईँले त्यही फल पाउनुहुन्छ जुन सुमिरनले पाउनुहुन्छ, तर अलिकति ढिलो हुन सक्छ। तर सुमिरन यदि हाम्रो जीवनमा भयो भने शीघ्र हामीले भगवानको प्रेम प्राप्ति गर्न सक्छौँ, शीघ्र नै हामीले भगवानको नाममा आस्वादन प्राप्त गर्न सक्छौँ। त्यसैले तुलसीदासजीले के भन्नुभयो, राम नाम मणि दीप धरु, राम नामको मणिलाई धारण गर्नुहोस्। मणि किन भन्नुभयो त भन्दाखेरि मणिले प्रकाश दिने गर्छ। उहाँले सामान्य तिलको दीप भन्नु भएन, तेलको दीप भन्नु भएन, तिलको तेल हुन्छ नि त्यसको दीप भन्नु भएन, घिउको दीप भन्नु भएन, उहाँले भन्नुभयो मणिको दीप, राम नामको मणिको दीप उहाँले भन्नुभयो। किन भन्दाखेरि हुनसक्छ तपाईँले तेल हालेर यदि दीप दैलोमा बाल्नुहुन्छ भने त्यो तेल सकिएर दीप निभ्न पनि सक्छ, घिउको दीप बाल्नुभयो भने त्यो घिउको दीप पनि निभ्न सक्छ। तर एकपटक तपाईँले भगवानको नामको मणिको दीप जलाउनु भयो भने मणिको प्रकाश कस्तो हुन्छ, त्यो कहिले पनि अन्धकार हुँदैन, हैन। शास्त्रमा यस्ता यस्ता मणिहरूको चर्चा छ जुन मणिहरूले दिनमा सूर्यको प्रकाशलाई लिन्छन् र रात्रिमा परावर्तन गर्छन् र रातभरि पनि ती मणिहरू प्रज्वलित हुन्छन्, अन्धकार हुँदैन। हो त्यस्तै प्रकारले यो भगवानको नामको दीपलाई यदि हामीले यो जिब्रो रूपी दैलोमा बालिराख्यौँ भने भित्र पनि हाम्रो ज्ञान भक्तिले प्रकाशित हुन्छ र बाहिर पनि हाम्रो जीवन एकदम उज्जवल हुन्छ, प्रकाशमय हुन्छ। त्यसैले यो राम नाम रूपी दीप यानि कृष्ण नाम रूपी दीपलाई आफ्नो जिब्रो रूपी यो दैलोमा निरन्तर बालिराख्नुहोस्, सबै कुरा यहीँबाट प्राप्त हुन्छ भनेर यसरी श्री गोस्वामी तुलसीदासजीले बताउनु भएको छ। त्यही कारणले हामीले हर समय यो जिब्रोबाट भगवानको नाम उच्चारण गर्ने प्रयास गर्नु जरुरी छ। जिब्रोले नाम जप गर्नुपर्छ। यदि यो जिब्रोले निरन्तर नाम जप गर्यो भने सबै कुराहरू आफै प्राप्त हुन सुरु गर्छन्, जीवनमा सबै कुरा हुन सुरु गर्छ, हैन। म हजुरहरूलाई एकजना महात्माको कथा सुनाउँछु, साधुको कथा। वृन्दावनमा एकजना साधु हुनुहुन्थ्यो क्या, वैरागी साधु। उहाँले शरीरमा केवल एउटा मात्रै लङ्गोटी धारण गर्नुहुन्थ्यो, एक मात्र कौपिन वस्त्र धारण गर्नुहुन्थ्यो, शिरमा जटा बेर्नुहुन्थ्यो र त्यो जटाभित्र भगवान नरसिंह शालिग्राम, नरसिंहदेवको शालिग्राम जो हुनुहुन्छ, उग्र नरसिंह शालिग्राम, त्यो शालिग्रामजीलाई धारण गर्नुहुन्थ्यो जटामा। कसरी धारण गर्नुहुन्थ्यो भन्दा जटा बान्नुभयो अनि त्यो जटामा पहिला तुलसीको पत्रहरू बिछ्याइदिनु भयो। तुलसी पत्रहरू बिछ्याइदिइसकेपछि त्यहाँ आसन भयो अनि त्यो तुलसी पत्रको आसनमा शालिग्राम भगवानलाई विराजमान गर्नुहुन्थ्यो। उहाँको नाम थियो श्री नरसिंह दासजी, उहाँको नामै थियो नरसिंह दास है। श्री वैष्णव सम्प्रदायको आचार्य हुनुहुन्थ्यो, साधु हुनुहुन्थ्यो, विरक्त हुनुहुन्थ्यो है। उहाँको नाम नरसिंह दास थियो। त यसरी नरसिंह देवलाई लिएर भ्रमण गर्नुहुन्थ्यो। अनि उहाँसँग एउटा बन्चरो थियो, फर्सा हुन्छ नि, फर्सा बन्चरो। त्यो बन्चरो एकदमै भारी थियो र ठुलो, हेर्दै डरलाग्दो किसिमको एउटा बन्चरो थियो। र हरेक दिन उहाँले उठेर नाम जप गर्नुहुन्थ्यो नरसिंहदेवको नाम, श्री नरसिंह श्री नरसिंह जय नरसिंह श्री नरसिंह जय नरसिंह भनेर नरसिंहदेवको नाम जप गर्नुहुन्थ्यो। हुनुहुन्थ्यो श्री वैष्णव सम्प्रदायको, तर नाम जप गर्नुहुन्थ्यो नरसिंहदेवको, नरसिंह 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 भनेर यसरी नाम जप गर्नुहुन्थ्यो। अनि जब त्यो नाम जप गरेर सक्नुहुन्थ्यो त्यसपछि उहाँले हरेक दिन साधनाको रूपमा के गर्नुहुन्थ्यो, त्यो बन्चरो जुन थियो फर्सा, त्यो फर्सालाई उहाँले धार लगाउनुहुन्थ्यो हरेक दिन। जब धार लगाउनुहुन्थ्यो, धार लगाएर एकदम धारिलो बनाएर राख्नुहुन्थ्यो हरेक दिन। त्यही कारणले उहाँको अगाडि प्रायःजसो कोही पनि अरू साधुहरू आउनै नसक्ने। उहाँ जब फर्सा लिएर यसरी हिँड्नुहुन्थ्यो, हिँड्दाखेरि पनि नरसिंह नरसिंह जय नरसिंह जय नरसिंह भन्दै यसरी आँखा ठुलो ठुलो बनाउँदै जय नरसिंह नरसिंह भन्दै यसरी हिँड्नुहुन्थ्यो। उहाँलाई देखेपछि सबैको सातो पुत्लो उठ्थ्यो। ल अब आज महाराजले कसलाई कृपा गरिदिनुहुन्छ फर्साले, अब थाहा छैन भनेर सबजना घरको ढोका लगाएर भित्र थुनिएर बस्थे बिचरा गृहस्थहरू, कोही पनि बाहिर ननिस्किने। यस्तो विचित्र स्वभावको हुनुहुन्थ्यो। कसैले उहाँलाई सोध्यो कि महाराज तपाईँले यो फर्सा, यो बन्चरो किन लिएर हिँड्नुहुन्छ तपाईँले? मतलब दाउरा साउरा काट्नको लागि हो भनौँ भने पनि कहिले पनि दाउरा काटेको देखिँदैन है, कहिले पनि यसको फेरि प्रयोग गरेको पनि देखिँदैन, केवल धार लगाउनुहुन्छ, हरेक दिन धारिलो बनाएर हिँड्नुहुन्छ। यसको कारण के हो? यो लिएर किन हिँड्नुहुन्छ तपाईँ? अनि फेरि तपाईँ श्री वैष्णव सम्प्रदायको हुनुहुन्छ, तपाईँले भगवानको अन्य नाम जस्तो हाम्रोमा यहाँ नारायण नाम, राम नाम, कृष्ण नाम यस्तो प्रचलनमा छ, हजुरले नरसिंह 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 भनेर किन जप गर्नुहुन्छ भनेर यसरी प्रश्न सोध्नुभयो। तब उहाँले बडो गजबको उत्तर दिनुभयो। उहाँले भन्नुभयो, यो फर्सा मैले किन लिएर हिँडेको भने जुन दिन मलाई विकारहरूले आक्रमण गर्नेछन् नि, जुन दिन मलाई मायाले आक्रमण गर्नेछ, त्यही दिन म यो मायालाई यो बन्चरोले प्रहार गर्नेछु, त्यसैले म यो फर्सा लिएर हिँड्छु भनेर भन्नुहुन्थ्यो। विचित्र भाव थियो उहाँको। अनि हजुरले नरसिंहदेवको चाहिँ किन नाम जप गर्नुहुन्छ, नरसिंहदेवको किन आराधना गर्नुहुन्छ? एकदमै नरसिंहदेवको प्रेमी उहाँ चाहिँ जटामा नरसिंहदेव लिएर हिँड्नुहुन्थ्यो। यो सोधिसकेपछि उहाँले भन्नुहुन्थ्यो कि हेर्नुहोस्, मैले देखेको म त एउटा विरक्त साधु हुँ, हाम्रा सबै भगवान्हरू प्राय सबैजना गृहस्थहरू हुनुहुन्छ होइन, हाम्रो रामजी पनि गृहस्थ हुनुहुन्छ, हाम्रो भगवान् नारायण पनि गृहस्थ नै हुनुहुन्छ। अब हाम्रो भगवान् कृष्णको त झन् के कुरा गर्नु, उहाँको गृहस्थीको त कुनै अन्त्य नै छैन है। त्यहाँ त रानीहरूको लाइन छ एकदमै, 16,108 रानीहरू छन्, त्यसमाथि नै अरू अरू कति हो कति कुनै सङ्ख्या नै छैन। त अब म परेँ विरक्त साधु, अब भगवान् हुनुहुन्छ सबैजना गृहस्थ, त्यसैले मैले सोचेँ म जस्तै फक्कड एउटा विरक्त भगवान् को हुनुहुन्छ भनेर यसो हेरेको त नरसिंहदेव हुनुहुँदो रहेछ। नरसिंहदेव एकदम विरक्तवाला। उहाँ त यतिसम्म विरक्त हुनुभयो कि जब उहाँ बस्नुभएको थियो हिरण्यकशिपुलाई वध गरिसकेपछि लक्ष्मीजी जानुभयो, लक्ष्मीजी अगाडि पर्ने बित्तिकै यसरी हेरेर जब उहाँले हुङ्कार गरिदिनु, लक्ष्मी पनि डराएर भाग्नुभयो, लक्ष्मीजीलाई पनि साइडमा आउन दिनु भएन छेउमा। भने उहाँ जस्तो विरक्त को होला। त्यसैले मैले बुझेँ कि मसँग ठ्याक्कै स्वभाव मिल्छ उहाँको भनेर त्यसपछि मैले नरसिंहदेवको आराधना गर्न सुरु गरेँ। यस्तो भाव थियो उहाँको। सबै साधुहरू बडो आनन्दित हुनुहुन्थ्यो र सोध्नुभयो कि महाराज तपाईँले आजसम्म विकारहरू, काम क्रोध आदि विकारहरूले तपाईँलाई छोएका छन् कि छैनन् भनेर सोद्धा उहाँले भन्नुहुन्थ्यो कि मलाई आजसम्म छोएको छैन। किन? किन भन्दाखेरि म निरन्तर नरसिंह नामको उच्चारण गर्छु, निरन्तर भगवान नरसिंहको नामको उच्चारण गरेको छु र मैले यो फर्सा लिएर हिँडेको छु, आजसम्म मलाई कुनै पनि विकारले स्पर्श गर्न सकेका छैनन् भनेर यसरी भन्नुभयो उहाँले। यो सुनेपछि साधुहरू बडो आनन्दित हुनुभयो उहाँले। अनि त्यसपछि नामको उपदेश यसरी नै दिनुभयो, जो भक्तले हरेक दिन भगवानको निरन्तर नामको उच्चारण गर्छ निरन्तर, त्यो भक्तलाई कहिले पनि कुनै पनि अवस्थामा विकारहरूले स्पर्श गर्न सक्दैन, विकारहरू नष्ट भएर जान्छन् उसको हृदयका सम्पूर्ण विकारहरू। त्यसैले निरन्तर नामको जप गर्नुपर्छ। उहाँले भन्नुहुन्थ्यो मैले जीवनमा जे पनि पाएँ त्यो सबै भगवान नरसिंहदेवको नामको कृपाले गर्दा मैले पाएँ भनेर भन्नुहुन्थ्यो। अब के पाउनु भयो त तपाईँले, कस्तो सिद्धि छ त तपाईँसँग, कस्तो शक्ति छ त भन्दा, अनि एकपटक उहाँहरू विचरण गर्दा गर्दै राजस्थानको एउटा गाउँमा पुग्नुहुन्छ। अनि त्यहाँ चाहिँ त्यो राजस्थानमा हल्का मरुभूमि जस्तो क्षेत्र थियो, त्यहाँ उहाँहरू निवास गर्नुहुन्छ र पानी जब खानको लागि माग्नुहुन्छ त्यहाँका गाउँका मानिसहरूले भन्छन् कि महाराज यहाँ पानी केही पनि पाइँदैन, पानीको अभाव छ, अब तपाईँ साधुहरू आइराख्नुहुन्छ, पानी हामीहरूको सकिदिनुहुन्छ, हामीहरूलाई पानी यहाँ पकाउनको लागि पनि हुँदैन, साधुहरू आउने खाने जाने गर्छन्, खोइ कसैले केही चमत्कार गरेर पानी पारिदिए पनि हुन्थ्यो, कोही पनि साधुले केही चमत्कार गर्दैनन्, पानी छैन हामीसँग, अब तपाईँहरूलाई पानी दिएर साध्य लाग्दैन भनेर यसरी भन्छन्। यो सुन्न बित्तिकै उहाँ नरसिंह दासजीलाई त यति साह्रो मनमा ग्लानि हुन्छ कि यिनीहरूले साधुहरूको अपमान गरे, साधुहरूको साधुत्वको अपमान गरे यी व्यक्तिहरूले, साधुहरूले केवल खन्चुवा मात्रै भन्न थाले, निठल्ला बाबाजीहरू आउँछन् खाएर खालि खाएर जान्छन्, केही गर्नु छैन, यहाँ हामीहरूलाई दुःख परिरहेको छ, पानीको चाहिँ अभाव भइरहेको छ भनेर यसरी भने। तुरुन्तै उहाँले फर्सा लिएर चाहिँ बाहिर निस्किनु भयो। बाहिर निस्किएर अनि खुल्ला चौरमा गएर भन्न थाल्नु नरसिंह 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 भनेर यसरी गर्जिन थाल्नुभयो। अब सबैजना त्यहाँका गाउँका बासिन्दाहरू त बिचरा ढोका लगाएर भित्र गएर लुक्न थाले। अब थाहा छैन आज बाबाजीको दिमाग एकदम घुमिराखेको छ, उहाँले जे पनि गर्न सक्नुहुन्छ, हामीमाथि कृपा गरिदिनु भयो भने त अर्को आपत आइपर्छ, त्यसैले उहाँको अगाडि पर्नुहुन्न भनेर सबजना चुकिल लगाएर घरभित्र थुनिए। उहाँले के गर्नुभयो, माथि घरको कोही माथि त्यो झ्यालमा गएर हेर्न थाले, कसैले पछाडिबाट हेर्न थाले के गर्नुहुन्छ भनेर। त्यतिकैमा देख्छन् कि उहाँले फर्सा यसरी उठाउनुहुन्छ आकाशतिर, आकाशतिर उठाएर इन्द्रदेवलाई ललकार्नुहुन्छ। उहाँले इन्द्रलाई भन्नुहुन्छ, हे इन्द्र, तिमीलाई हाम्रो नरसिंहदेवले वर्षाको विभागको अध्यक्ष बनाउनु भएको छ, तुरुन्तै पानी वर्षा गर। यदि पानीको वर्षा गरेनौ भने तिमीले, म यो फर्साले तिम्रो सिंहासन सहित तिमीलाई चाहिँ अस्तित्वहीन बनाइदिन्छु मैले भनेर यसरी इन्द्रदेवलाई उहाँले ललकार्नुहुन्छ कि माथि फर्सा उठाएर। जब फर्सा उठाएर यसरी ललकार्नुहुन्छ, सबैजनाले हेर्न थाले, उनीहरूले भन्न थाले होइन उहाँ साधु त अब एकदम फुस्किनु भयो, दिमागबाट फुस्किनु, पागल हुनुभयो क्या, इन्द्रदेवलाई यसरी फर्सा लिएर ललकार्ने हो त, इन्द्रदेवलाई तपाईँलाई म चाहिँ यो फर्साले हानेर चाहिँ वध गरिदिन्छु भनेर भन्नु कहाँसम्मको मूर्खता हो। सबैजनाले सोचे यो साधुको कारणले गर्दा कतै हामीलाई पनि आपत नपरोस् भनेर सोच्न थाले। जब उहाँले यसरी ललकार्नुभयो, आधा घन्टाभित्रमा हेर्नु कुनै वर्षाको लक्षण थिएन, आकाशमा कुनै बादल थिएन। जब उहाँ आधा घन्टासम्म यसरी हुङ्कार गर्जिनु भयो, एकाएक आकाशमा बादलहरू प्रकट भएर बादलको गर्जना सुरु भयो एकाएक। अनि हेर्दा हेर्दै पानीको वर्षा हुन थाल्यो, मुसलाधार वर्षा भयो आकाशबाट, पानीको वर्षा भयो एकदम, यति धेरै वर्षा भयो कि दिनभरि वर्षा भयो, रातभरि वर्षा भयो। मान्छेहरू बाहिर आएर भन्न थाले, हे महाराज यो वर्षालाई रोकिदिनुहोस्, अब पानी धेरै भयो हामीहरूलाई, पुग्यो पानी, पुग्यो पानी, अब भयो भयो पर्दैन, यो वर्षालाई रोकिदिनुहोस् भनेर मान्छेहरूले बाहिर आएर भन्न थाले। त्यसपछि उहाँले भन्नुभयो, देख्यो यो नरसिंह नामको शक्ति, साधुहरूलाई कहिले पनि अपमान नगर्नु। साधुहरूले तिमीहरूको घरमा खानु भएको छ भने त्यो तिमीहरूको सेवा अमोघ हुनेछ, तिमीहरूलाई लाभ मिल्नेछ। तर साधुहरूलाई यदि अपमान गर्यो भने, साधुहरूले केही पनि गर्दैनन्, खाएर जान्छन् मात्रै भनेर तिमीहरूले यदि अपमान गर्छौ भने तिमीहरूको सर्वनाश हुन्छ भनेर यसरी भन्नुभयो। त्यसपछि सबैजना बडो एकदम प्रसन्न भए, सबैजना आश्चर्यचकित भए, सबैजनाले उहाँसँग शरणागति लिए। त्यसपछि त्यो राजस्थानका मानिसहरू सबैजना उहाँको शरणागत भए र चारैतिर उहाँको अब चर्चा परिचर्चा चल्न सुरु गर्यो। त्यही रात्रिमा नै श्री नरसिंह दासजी महाराज त्यहाँबाट निस्किनु भयो, त्यहाँबाट निस्किनु भयो। त्यहाँबाट निस्किएर अब उहाँ कहाँ जानुभयो त्यसपछि आजसम्म कसैलाई थाहा छैन। यो घटना हो आजभन्दा 80 वर्ष पुरानो घटना हो, 80 वर्ष पुरानो। त्यही रात्रि नरसिंह दासजी त्यहाँबाट निस्किनु भयो। त्यसपछि उहाँ कहाँ जानुभयो कसैलाई थाहा छैन आजसम्म। फर्केर आउँदा पनि आउनु भएन, होइन, कसैलाई आजसम्म देखिनु पनि भएन, कहाँ जानुभयो कसैलाई थाहा भएन। यसबाट उहाँले देखाउनु भयो कि साधुहरू संसारको हितको लागि कृपा त गर्नुहुन्छ, तर मान, यश, प्रतिष्ठा, होइन, लोकरञ्जन यो सबैबाट टाढा रहनुहुन्छ, उहाँलाई चाहिँदैन। कृपा गरिदिनु भयो, त्यहाँबाट निस्किनु भयो। यस्तो प्रकारले उहाँले बारम्बार यही बताउनुहुन्थ्यो, मलाई जीवनमा जे पनि प्राप्त भयो नरसिंहदेवको नामको कृपाले मिल्यो। बुझ्नुभयो नि, यहाँ नरसिंहदेवको नाम उपलक्षण हो। कुनै पनि भगवानको नाम, भगवान श्रीकृष्णको नाम, भगवान श्रीरामको नाम, भगवान नारायणको नाम, हरिको नाम, हयग्रीव, वामन, कूर्म, अनेक भगवानको अनन्त अनन्त नामहरू छन्। ती कुनै पनि नामको प्रभावले के हुन्छ, जीवले सबै कुरा प्राप्त गर्छ। त्यही कारणले गर्दा हेर्नुहोस्, यो संसारमा जति पनि वैष्णवहरू छन् ती सम्पूर्ण वैष्णवहरूमा सर्वश्रेष्ठ वैष्णव हुनुहुन्छ भगवान शिव। वैष्णवानम यथासम्भव भनिएको छ, जसलाई नास्ति गङ्गा समम तीर्थ न च कृष्णात् परसुरः न शङ्करात् वैष्णवाश्च न सहिष्णु धरापराः भनेर ब्रह्मवैवर्त पुराण आदिमा पनि बताइएको छ। अर्थात् नास्ति गङ्गा समम तीर्थ, गङ्गा समान तीर्थ कुनै छैन ठुलो, न च कृष्णात् परसुर, भगवान श्री कृष्णभन्दा ठुलो देवता कोही छैन, न शङ्करात् वैष्णवाश्च, भगवान शङ्कर समान ठुलो कोही वैष्णव छैन भने न सहिष्णु धरापराः, यो पृथ्वी समान सहिष्णु सहनशील अरू कोही पनि छैन भनेर श्री शास्त्रले भन्छन्। भागवतले पनि वैष्णवानम यथासम्भव भनेर भन्दछ। त उहाँ भगवान शिव निरन्तर आफ्ना पाँच मुखहरूद्वारा, पञ्चमुखहरूद्वारा भगवानको नाम उच्चारण गरिरहनुहुन्छ, निरन्तर नाम उच्चारण गर्नुहुन्छ र नाम उच्चारण गर्दा गर्दा यति आनन्दमा विभोर रहनुहुन्छ। भगवान शिवलाई श्री तुलसीदासजी महाराजले भन्नुहुन्छ, कहिलेकाहीँ त हजार हजार वर्षको समाधि लाग्छ उहाँलाई। एकपटक श्रीराम नाम उच्चारण गर्नुभयो, 1000 वर्षको समाधि लाग्यो शिवजीलाई, कहिले 2000 वर्षको समाधि लाग्यो। यो नाम प्रेममा निमग्न रहनुहुन्छ भगवान शिव।
त्यही कारणले गर्दा उहाँले कुनै महल बनाउनु भएन, कुनै बिल्डिङ बनाउनु भएन, एउटा विशाल वटवृक्षको 100 योजन अग्लो वटवृक्षको मुनि निवास गर्नुहुन्छ, हर समय नामको रसमा निमग्न रहनुहुन्छ, निमग्न रहनुहुन्छ हर समय। र जब उहाँले देख्नुभयो शेषजी, शेष भगवान शिवको गलामा शेषनाग बेरिनु भएको हुन्छ होइन, कहीँ कहीँ बासुकी भनिन्छ तर मूल रूपमा शेषनाग नै हुनुहुन्छ। त्यो शेषनागलाई उहाँले आफ्नो गलामा लगाउनु भएको छ। किन गलामा लगाउनु भएको छ त भन्दा वैष्णव आचार्यहरू भन्नुहुन्छ, भगवान शेष जो भगवानकै स्वरूप हुनुहुन्छ शेषनाग, उहाँका 1000 फणहरू छन्, 1000 मुखहरू छन्। अब हेर्नु, नागको मुखमा एउटा मुखमा दुईवटा जिब्रो हुन्छन्। हजुरहरूले याद गर्नुभएको छ नि, सर्पको मुखमा दुईवटा जिब्रो हुन्छन्। त 1000 मुखहरू छन् शेषनागका, 1000 मुखमा दुई दुईवटा जिब्रोको दरले 2000 जिब्रोहरू छन् उहाँका। र हरेक दिन शेषनागले हरेक दिन नयाँ नयाँ 1000 सहस्र नामहरू उच्चारण गर्नुहुन्छ। प्रत्येक दिन नयाँ 1000 सहस्र नाम उच्चारण गर्नुहुन्छ भने बाँकी समय पुराना सहस्र नाम जुन छन् ती सहस्र नामहरूको कीर्तन गर्नुहुन्छ, निरन्तर कीर्तन। र हरेक दिन नयाँ 1000 उहाँले चाहिँ सहस्र नाम बनाउनुहुन्छ। अब विचार गर्नु कति धेरै भगवानका नाम होलान् के, अनन्त अनन्त भगवानका नाम, कुनै सीमा छैन नामका। अनन्त कालदेखि अनन्त भगवानले, अनन्त शेषले आफ्ना यी अनन्त मुखहरूबाट अनन्त अनन्त भगवानका नामहरू लिनुभयो र आजसम्म पनि उहाँले ती नामहरू पुरा गर्न सक्नुभएको छैन। अनन्त अनन्त नामहरू लिनुभयो। सोच्नु, एउटा मुखबाट हरेक दिन, रोज एउटा मुखबाट हरेक दिन 1000 नयाँ, त्यहाँबाट निस्किएको विष आफूले पिइदिनु भयो र भगवानलाई त्यो विष नलागोस् भनेर उहाँ सतर्क रहनुभयो, स्वयं आफै नीलकण्ठ बनेर बस्नुभयो। यो प्रेम शिवजीको हो कि होइन? र यस्तो उच्च स्तरको नाम प्रेम भगवान शिवमा छ। उहाँले समान नामको आस्वादन कसैले गर्न सक्दैन। त्यही कारणले भक्तहरूले शिवजीसँग प्रार्थना गर्नु जरुरी छ है। अब महाशिवरात्रि आउँदैछ, त्यो प्रसङ्ग अनुसार पनि यो कडीमा कडी जोड्न खोजेको मैले। त महाशिवरात्रि आइराखेको छ। महाशिवरात्रिमा सबै वैष्णव भक्तहरू एकदमै व्रत गर्नु जरुरी छ। व्रत गर्नुपर्छ महाशिवरात्रिमा। हर वैष्णवहरूको दायित्व हो यो। हरिभक्ति विलासमा श्री गोपाल भट्ट गोस्वामीजीले वैष्णवहरूलाई अनिवार्य व्रतहरूमा महाशिवरात्रि राखिदिनु भएको छ। सबैले व्रत गर्नुपर्छ, भगवान शिवको पूजन गर्नुपर्दछ, भगवान शिवको अभिषेक गर्नुपर्दछ, रुद्राभिषेक गर्नुपर्दछ र यही फल माग्नुपर्छ कि हे प्रभु, हजुरको जुन नामप्रति प्रीति छ, भगवानप्रति प्रीति छ, त्यसको थोरै एक अंश यो क्षुद्र जीवलाई प्रदान गरेर कृतार्थ गरिदिनुहोस्। उहाँले गरिदिनुहुन्छ, उहाँले गरिदिनुहुन्छ। उहाँले जब गरिदिनुहुन्छ नि, उहाँले दिनुभयो भने फेरि उहाँको दिने कुराको कुनै लिमिटेसन छैन। उहाँले त यति दिइदिनुहुन्छ कि स्वयं आफूलाई पनि सर्वस्व समर्पण गरिदिनुहुन्छ, कुनै लिमिट छैन उहाँको। त्यसैले हामीले यसरी प्रार्थना शिवजीको चरणमा पनि गर्नु जरुरी छ। त यस्तो प्रकारले भगवानको नामको आश्रयले अनेक किसिमका चमत्कारहरू जीवनमा हुन्छन्। सम्पूर्ण जीवनको मार्ग प्रशस्त हुन्छ। व्यक्ति कहिले पनि उसको मन अधर्ममा जाँदै जाँदैन। व्यक्तिको हृदय सदाको लागि उज्ज्वलित हुन पुग्छ। बहुत आनन्द छ। हेर्नु, थोरै मात्रामा पनि यदि कसैले भगवानको नाममा त्यो वास्तवमा स्वाद पाएको छ भने त्यो व्यक्तिले बुझ्न सक्छ कि नामको मादकता के हो भनेर, नामको मादकता के हो भनेर त्यसले बुझ्न सक्छ होइन। मैले पहिला पनि भनेको थिएँ, यो पुरा हावा मिठो लाग्न सुरु गर्छ उसले। विश्वम पूर्णम सुखायते, सारा संसार सुखमय लाग्न सुरु गर्छ, आनन्दमय लाग्न सुरु गर्छ होइन। नामको जब चिद अंश प्रकट हुन्छ नि, सारा संसार त्रिजगत कैला काममय, चैतन्य चरितामृतमा भन्नुहुन्छ है कृष्णदास कविराज गोस्वामीले, त्रिजगत कैला काममय, सारा तीन जगत भूर्लोक भुवर्लोक स्वर्लोक, स्वर्ग मर्त्य र पाताल, यो तिनै लोकहरूलाई एकदम प्रेममय बनाइदिन पुग्छ है। यस्तो प्रकारले यो नामको अपार अद्भुत महिमा रहेको छ। त्यही कारणले यो नामलाई हामीले निरन्तर जप गर्नुपर्दछ। नाम बाहेक अरू उपाय छैन, नाम बाहेक अरू कुनै विश्वास गर्ने ठाउँ छैन। सबै भक्तहरूले ध्यान दिएर सुन्नुहोस्, एउटा अणु बराबर पनि विश्वास गर्न लायकको परिस्थिति यो संसारको छैन कहीँ पनि। यदि नामलाई छोडेर हामीले अन्य चिजहरूमा महत्त्व बुद्धि गऱ्यौँ भने मैले भनेको वचनलाई सम्झिनु होला, एक दिन निश्चित रूपमा ठगिनुपर्छ। निश्चित रूपमा एक दिन गएर एक दिन यस्तो समय आउनेछ कि मेरो हातमा केही पनि लागेन, म ठगिएँ, म फ्रस्ट्रेसनमा गएँ भन्ने दिन पनि आउन सक्छ। त्यसैले सुरुदेखि नै नामको आश्रय लिनु, सुरुदेखि नै।
नाम बाहेक अरू केही छैन। नाम नै पिता हो, नाम नै माता हो, नाम नै गति हो, नाम नै मति हो, नाम बाहेक अरू केही पनि छैन। हरेर नाम हरेर नाम हरेर नामै मम जीवनम कलौ नास्तैव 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 गतिरन्यथा। यसरी बृहन्नारदीय पुराणमा बताइएको छ। नाम बाहेक मेरो अरू कुनै जीवन छैन। नामको आस्वादन लिने। नाम जप गर्दाखेरि तपाईँले कहिले पनि मनको कुरामा ध्यान नदिनुहोस् कि मजा आएन नाम जप गर्दाखेरि, आनन्द आएन, यो भएन त्यो भएन भनेर चाहिँ निरुत्साहित नहुनुहोस्। बस यही कुरामा धन्यवाद दिनुहोस् भगवान्लाई कि मेरो जिब्रो चलाइदिनु भएको छ हे भगवान्, मेरो जिब्रोमा हजुर कृपापूर्वक आएर उच्चारित भइराख्नु भएको छ नाम रूपबाट र मलाई हजुरले कृपा गरिराख्नु भएको छ। अजामिलले के भने अन्तिम कालमा भन्दा, कहाँ त म परम पतित व्यक्ति, संसारमा भयभरको सबै पाप गरेको व्यक्ति, कहाँ त भगवानको यो पवित्र नाम, कहाँ त यो जिब्रो, जुन जिब्रोले मैले जीवनभरि हर समय अश्लील कुराहरू गरेँ, यो जिब्रोले जीवनभरि यी वेश्या नारीहरूको प्रशंसा गरे, यो जिब्रोले जीवनभरि संसारका मान्छेहरूको प्रशंसा गरे, यो जिब्रोले जीवनभरि अभक्ष चिजहरूको भोजन गरे, यति अपवित्र भएको जिब्रोमा पनि भगवान यति करुणाशील हुनुभयो कि नाम रूपमा आएर स्पर्श गरिदिनु भयो यो जिब्रोमा। जस्ट इमेजिन के, जस्ट विचार गर्नुहोस् तपाईँहरू, यो जिब्रो हो, तपाईँ हाम्रो जिब्रोको आफ्नै चिन्तन गर्नुहोस्। यो जिब्रोले के के गरेको छ, सबै चिजहरू गरेको छ। कतिपटक अश्लील भाषण गरेको छ, अश्लील बोलेको छ, कतिपटक अरूको निन्दा गरेको छ। जेनिसा केसीको माइक अफ गरिदिनुहोस्। कतिपटक अभक्ष चिजहरू खाएको छ जीवनमा, कतिपटक अनेक चिजहरू गरेको छ, कति अपवित्र होला यो जिब्रो, होइन? तर भगवान यति कृपालु हुनुहुन्छ कि नामको रूपमा आएर, उच्चारणको रूपमा आएर यो जिब्रोमा स्पर्श गरिदिनुहुन्छ कि र हामीलाई पवित्र गरिदिनुहुन्छ। यो नामको अवतार हो भगवानको। कलियुगमा भगवान नाम रूपमा अवतार लिनुहुन्छ साक्षात, बुझ्नुभयो नि? स्वयमेव स्फुरत्यतः, भगवानको नाम भगवानको कृपा बिना कसैले पनि लिन सक्दैनन्। तपाईँहरू सबैजनाले नाम जप गरिराख्नु भएको छ नि, भगवानको नाम जप, त्यो नाम जप तपाईँहरूलाई के लाग्छ, तपाईँहरूको आफ्नो प्रयासले गर्दै हुनुहुन्छ? होइन, भगवानले कृपा गरेर तपाईँको जिब्रोमा प्रकट भएर उच्चारित भइराख्नु भएको छ। यो सोच्नुपर्छ भक्तले। उहाँले यदि कृपा नगरिदिने हो भने, उच्चारित नहुने भने संसारमा कति मान्छे छन् कहिले जीवनभरि उच्चारण गर्दैनन्। कति यस्ता देशहरू छन् जहाँ त भगवानको नाम पुग्दै पुग्दैन, उनीहरूले जीवनमा नाम सुन्दा पनि सुन्दैनन्, उच्चारण गर्ने त कुरै छोडिदेऊ। बुझ्नुभयो नि? त्यो उनीहरूको पूर्वजन्मको पाप हो, दुष्कृत हो। अहिले भौतिक रूपमा हेर्दा उनीहरू सफल, एकदमै एडभान्स टेक्नोलोजीले एडभान्स देखिएलान्, तर उनीहरूको दुष्कृत हो कि उनीहरूले नाम सुन्न पाउँदैनन् र नाम उच्चारण गर्न पाउँदैनन्। यो त धन्य हो हाम्रा चैतन्य महाप्रभुका महान भक्तहरूको, जसले त्यस्ता नीच व्यक्तिहरूको गल्ली गल्लीमा गएर पनि उनीहरूलाई नाम सुनाइराख्नु भएको छ, नाम उच्चारण गराउने प्रयास गर्दै हुनुहुन्छ। यो त हाम्रो गौडीय भक्तहरूको महानता हो यो। त्यही कारणले सारा संसारभरि नाम फैलिरहेको छ नि त, अन्यथा व्यक्तिहरूले नाम उच्चारण गर्न सक्दैन। मैले यहाँ एउटा श्लोक मैले भेटिराखेको थिएँ, त्यसमा यही भन्नुहुन्छ भगवान्ले, के भन्नुहुन्छ भन्दाखेरि चाहिँ स्कन्द पुराणमा महर्षि पराशरजीले के भन्नुहुन्छ भन्दा, नैहे पुण्यवताम लोके मूढानाम कुटिलात्मनाम भक्तिर भगवती गोविन्द स्मरणम नाम कीर्तनम तथा। कति सुन्दर कुरा भन्नुहुन्छ उहाँले भन्दा, पराशरजीले भन्नुहुन्छ कि जो व्यक्तिहरू संसारमा मूढ छन्, मूर्खहरू छन्, मूढानाम कुटिलात्मनाम, कुटिल चित्तवाला व्यक्तिहरू छन्। कुटिल भनेको भित्र एउटा बाहिर एउटा, दोहोरो चरित्र भएका व्यक्तिहरू, भित्र एउटा छ अर्कै छ, बाहिर अर्कै छ यिनीहरूको जीवनशैली, भित्र बाहिर एउटै छैन जसको जीवन, त्यस्तो व्यक्तिहरूलाई भन्छ कुटिल। जो व्यक्तिहरू यस्ता कुटिलताले भरिएका छन्, मूर्खहरू छन्, यस्ता व्यक्तिहरूको के हुँदैन रे, भक्तिर भगवती गोविन्दे, त्यस्ता व्यक्तिहरूले भगवान गोविन्दको भक्ति गर्न सक्दैनन् र स्मरणम नाम कीर्तनम तथा, ती व्यक्तिहरूले भगवानको स्मरण पनि गर्न सक्दैनन् र भगवानको नाम कीर्तन पनि गर्न सक्दैनन्। ती व्यक्तिहरूले जो पापीहरू छन्, जो मूढात्माहरू छन् र जो व्यक्तिहरू कुटिल छन्। अहिले पनि हामीहरू यदि भित्र एउटा बाहिर एउटा यस्तो नेचरको भयो भने हाम्रो पनि जिब्रोबाट नाम निस्किन गाह्रो हुन्छ। भगवानको नाम लिन सजिलो छैन वास्तवमा। तपाईँ हामीले जति सजिलै बसेर जप गरिराखेका छौँ नि, यो त केवल केवल र केवल कृपाले मात्रै हो, गुरुजनहरूको कृपा र भगवानको कृपाले मात्रै, नत्र हाम्रो सामर्थ्य छैन वास्तवमा। त्यसैले नाम जप गर्नुभन्दा पहिला गुरुदेवको चरणमा ध्यान गर्नुपर्छ।
गुरुको चिन्तन गर्नुपर्छ। नमो विष्णुपादाय कृष्ण पृष्ठाय भूतले श्रीमते भक्ति वेदान्त स्वामी नीति नामिने, अथवा त्योभन्दा अगाडि आफ्नो दीक्षा गुरु हुनुहुन्छ भने दीक्षा गुरु, उहाँको स्मरण गरेर अनि प्रभुपाद जस्ता महान नामनिष्ठ भक्त, नामको सम्पूर्ण संसारमा नामको गुन्जार गराउनेवाला महान भक्त, शुद्ध भक्त, यस्ता महान भक्तहरूको चिन्तन गर्नुपर्छ हामीले। उहाँहरूको कृपाले मात्रै यो नाम लिन सकिरहेको हो। वास्तवमा आफ्ना दीक्षा गुरुहरूलाई सम्झिनुहोस् जसबाट हजुरले नाम प्राप्त गर्नुभयो, हैन? ती महापुरुषको चिन्तन गर्नुहोस्, उहाँको कृपाले गर्दाखेरि नाम आइराखेको हो, नत्र नाम जप गर्न सक्दैन वास्तवमा, हैन? गाह्रो छ एकदमै नाम जप गर्न। त यस्तो प्रकारले भगवानको कृपाले नाम हुन्छ र हामीले जुन कृपा मिलेको छ, जुन नाम जप गर्न सक्ने सामर्थ्य छ, यसलाई नगुमाइकन अत्यन्त इमान्दार चित्त हुँदै नाम जप गर्नु जरुरी छ। यसमा आलस्य, निद्रा, प्रमाद यी सबै दोषहरूलाई त्याग गरेर भगवानको नामको आश्रय लियौँ भने सबै कुरा यो नामबाट हामीलाई प्राप्त हुनेछ। नाम सङ्कीर्तन गरेर संसारका जीवहरूलाई नामको दान गर्यौँ भने सबैभन्दा छिटो हामीलाई नामको प्रेम प्राप्ति हुनेछ। यो सबै तरिकाहरू हुन् है। त्यसैले श्रीपाद ऐन्द्र प्रभुले भन्नुहुन्थ्यो, नाम जप गर्नु एकान्तमा त्यो हो निकुञ्ज लीला, तर सङ्कीर्तन गर्नु सबै भक्तसँग मिलेर सडकमा कहीँ सङ्कीर्तन गर्नु त्यो रासलीला हो है। त निकुञ्ज लीला र रासलीला, निकुञ्ज लीलामा कृष्ण र गोपी दुईजनाको मात्रै सम्बन्ध हुन्छ, लीला हुन्छ। रासलीलामा अनन्त अनन्त गोपीसँग भगवान श्री कृष्णको लीला हुन्छ। त यस्तो प्रकारले जुन गोलोकमा नित्य रास चल्छ, महारास चल्छ, त्यही नित्य महारासलाई नै चैतन्य महाप्रभुले सङ्कीर्तनको रूपबाट अवतरित गराउनु भयो कलियुगमा। यो कलियुगमा जुन सङ्कीर्तन गर्छौँ नि, बाहिर सडकमा हरिनाम सङ्कीर्तन गर्छौँ नि, त्यो हरिनाम सङ्कीर्तन के हो? त्यो गोलोकको रासलीला हो त्यो। र सङ्कीर्तनमा निष्ठा राखेर जो भक्त हरेक दिन हरिनाम सङ्कीर्तन गर्नुहुन्छ उहाँहरूलाई सिधै भगवानको महारासमा प्रवेश गराइन्छ। यो निश्चित कुरा हो। सिधै भगवानको महारासमा प्रवेश हुन्छ उहाँहरूको। जुन महारासमा प्रवेश गर्नको लागि अनेक अनेक ऋषि साधु सन्तहरूले तप गरेर ब्रजमा गोपी भएर जन्म लिनुभएको छ, त्यो महारासमा सङ्कीर्तन निष्ठ भक्तहरूलाई प्रवेश गराइन्छ, नाम जप गर्ने भक्तहरूलाई प्रवेश गराइन्छ निकुञ्ज लीलामा है त। त्यसैले हामीहरू बडो सौभाग्यशाली छौँ कि यस्तो नामको आश्रय लिने अवसर प्राप्त गरिरहेका छौँ गुरुजनहरूको कृपाले। त्यही कारण हामीहरू नाममा हरेक दिन नामको महिमा श्रवण गर्दै नाममा निष्ठा जगाउनुपर्छ, नाममा प्रेम जगाउनुपर्छ, नाममा आश्रय लिनुपर्छ जीवनमा, अनि अगाडि बढ्नु जरुरी छ। र त्यस्ता सम्पूर्ण आचार्यहरूप्रति महान कृतज्ञ हुनुपर्छ हामीहरू कि जसले हामीहरूलाई यो नाम जप गर्ने प्रेरणा दिनुभयो र जसले हामीलाई नामको महिमा सुनाउनु भयो, त्यस्ता सबै भक्तहरूप्रति हामीहरू परम कृतज्ञ हुँदै नामको जप गर्नु जरुरी छ। उहाँहरूले कृपा नगरेसम्म हामीले नाम जप गर्न उत्साह प्राप्त गर्दैनौँ है त। यस्तो प्रकारले नामको आश्रय लियौँ र यही चिन्तन गरौँ, हरेर नाम हरेर नाम हरेर नामैव मम जीवनम, मेरो केवल हरिनाम मात्रै जीवन हो। कलौ नास्तैव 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 गतिरन्यथा, अरू कुनै गति छैन कलियुगमा, मेरो अरू कुनै गति छैन, अरू कुनै गति छैन। बारम्बार यो कुरालाई चिन्तन गर्नुपर्दछ। त यति भन्दै आजको यस नाम महिमासँग सम्बन्धित सत्सङ्गलाई म यहीँ विराम दिन चाहन्छु। अब हजुरहरूका प्रश्नहरू छन् भने हामीहरू प्रश्नतिर जानेछौँ। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, एउटा प्रश्न छ कि हजुरले योभन्दा अगाडिको नामप्रति सरेन्डर भएर जप्नुपर्छ भनेर भन्नुभयो, यसको अर्थ के हो? अनि जतिखेर पनि नाम जप्नु भनेको यसको अर्थ कसरी नामप्रति सरेन्डर हुने?
नामप्रति सरेन्डर हुनेको भन्नुको मतलब के हो? नाममा शरणागतिको मतलब मेरो जीवनमा जे पनि मलाई आध्यात्मिक उन्नति प्राप्त हुनेछ त्यो केवल नामबाटै प्राप्त हुनेछ भनेर हर समय नामको भरोसा राखेर नामको जप गर्नु। एउटा हुन्छ यत्तिकै नाम जप गर्नु, कुनै महिमा थाहा छैन, केही आश्रय छैन, आश्रय बाहिर बाहिरको लिएको छ तर नाम जप गर्छ, यो एउटा भयो, यो पनि ठिक छ। तर नामको आश्रय लिएर नामको जप गर्नु के भनेको मेरो नाम नै सबै कुरा हो। जसरी एउटा सानो बालकले मातापिताको आश्रयमा रहेर आफ्नो जीवनयापन गर्छ नि, अब बालकलाई चिन्तन गरेर हजुरहरूले विचार गर्नु कि त्यो आश्रय भनेको कस्तो होला, हो त्यस्तो आश्रयपूर्वक भगवानको नाम लिनु, बुझ्नुभयो नि? आश्रयबाट भगवानको नामले हामीलाई जति छिटो कृपा गर्नुहुन्छ नाम प्रभुले, त्यति छिटो कृपा अरूबाट हुँदैन। आश्रय बहुत जरुरी चिज हो। जस्तो भगवानको लागि पनि त्यही कुरा हो।
भगवानको पूजा गर्नु एउटा विषय हो, तर भगवानको आश्रय लिनु फेरि अर्को विषय हो। पूजा गर्नु तर भगवानको आश्रय लिएर, यत्तिकै पनि व्यक्तिहरूले विभिन्न कामनाहरूको इच्छा राखेर भगवानको पूजा त गरि नै राखेका हुन्छन्, तर भक्तहरूले भगवानको पूजा गर्नु र सामान्य संसारी व्यक्तिले भगवानको पूजा गर्नुमा के भिन्नता छ? भक्तहरूले भगवानको आश्रय लिएर भगवानको पूजा गर्छन्, संसारका मान्छेहरूले आश्रय नलिकन भगवानको पूजा गर्छन्, बुझ्नुभयो नि? त्यसैले आश्रयको विशेषता एकदमै गम्भीर छ, आश्रयको कुरा एकदमै गम्भीर छ। आश्रय लिनु जरुरी छ। हर कुराहरू मेरो जीवनमा नामबाटै हुनेछ। जे कुरामा पनि नामको पहिलो स्मरण भक्तलाई हुने गर्छ कि नामको पहिलो स्मरण हुन्छ भक्तलाई, बुझ्नुभयो नि? त्यही कारणले नामको आश्रय लिनु जरुरी छ। त्यो भन्न खोजेको नामको आश्रय। अनि अर्को भन्नु हजुरले हर समय नाम जप कसरी गर्ने? हर समय नाम जप त यसरी गर्ने हो, हिँड्दा बस्दा उठ्दा खाँदा जाँदा आउँदा झर्दा उक्लिँदा, होइन, हर समय जिब्रोबाट चाहिँ नाम उच्चारण गर्ने अभ्यास गर्ने हो, हर समय अभ्यास गर्ने। मैले पहिला पनि भनेको थिएँ, तपाईँ सामान किन्न बजार जाँदै हुनुहुन्छ, हिँड्दै जाँदाखेरि उच्चारण गर्दै नाम उच्चारण गर्दै जानुहोस्, आउँदाखेरि नाम उच्चारण गर्दै, पकाउँदाखेरि नाम उच्चारण गर्नुहोस्, अनि सुत्दाखेरि नाम उच्चारण गर्दै सुत्नुहोस्, उठ्दाखेरि नाम उच्चारण गर्दै उठ्नुहोस्, अनि त्यसपछि कहीँ जाँदा जे गर्दा हर समय नाम उच्चारण गर्ने अभ्यास गर्नु। यही हो निरन्तर नाम जपको अभ्यास भन्नु खोजेको, बुझ्नुभयो नि? यसरी नाम जपको अभ्यास हुन्छ। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, हाम्रो जुन साधना छ नि, जुन साधना गर्ने क्रममा प्रभुजी, हरे कृष्ण प्रभुजी, जस्तै कहिलेकाहीँ हाम्रो माला जप एकदम राम्रो हुन्छ अनि कहिलेकाहीँ एकदमै गाह्रो हुन्छ। त्यो कहिलेकाहीँ हुने कहिलेकाहीँ नहुने यस्तो हुन्छ। प्रभुजी यो कहिले हुन्छ हाम्रो माला जप एकदम स्मुथ चाहिँ कहिले जान्छ, यो कहिले यस्तो दिन आउला?
हेर्नु, मैले त्यही भएर बारम्बार भन्छु, यो कुरामा एउटा लालसा हुनु राम्रो कुरा हो, तर यही कुरालाई लिएर फेरि तपाईँहरू फ्रस्ट्रेट चाहिँ नहुनुहोस् है। ल भएन, ल नाम जपमा रुचि आएन, स्वाद आएन ल भनेर फेरि कहिलेकाहीँ फ्रस्ट्रेसनमा पनि जान्छ। त्यस्तो होइन, नाम जपमा स्मुथ एक दिन हुनेछ, नाम जपमा हाम्रो निरन्तरता, निरन्तर गति एकदम रसमय हुनेछ, तर समय लाग्छ कि हर कुरालाई। जसरी एउटा भर्खरै रुखबाट भाँचेर ल्याएको हाँगा, हरियो हाँगा, त्यो हरियो हाँगालाई सिधै आगोमा हाल्नुहोस्, त्यो बल्दैन, त्यहाँबाट धुवाँ निस्किन्छ, कुत्ताउँछ एकदम, आँखा पोल्छ त्यसले। तर त्यसमा निरन्तर आगोको सहचर्यमा राख्दै जानुभयो भने त्यो हरियो हाँगाभित्र रहेको जति पनि तरलता छ, चिसोपन छ, त्यो सुक्दै सुक्दै गएर एक दिन के हुन्छ, त्यो वृक्षको हाँगा सुक्छ, त्यसपछि आगो बल्न सुरु गर्छ। त्यस्तै प्रकारले संसारको रसमा डुबेको हाम्रो यो चित्त एकैचोटि हरिनामको ज्वालामा ल्याउँदाखेरि भगवानको विरह रूपी अग्निमा जल्दैन, यो एकैचोटि रस आउँदैन। यसलाई पहिला के गर्नु, त्यही भएर आज्ञा के छ, वैराग्य रूपी घाममा सुकाउनु पहिला यो चित्तलाई है। वैराग्य रूपी घाममा सुकाएपछि अनि प्रेम रूपी आगोमा दन्काइदिनु, यसरी भन्नुहुन्छ कि। त्यही भएर वैराग्य पनि चाहिन्छ हामीलाई जीवनमा, हृदयबाट वैराग्य पनि धारण गर्नुपर्छ हैन। हृदयबाट संसारलाई समात्नु हुँदैन, बाहिर व्यवहारबाट संसारको एउटा पकड हाम्रो हुनसक्छ, तर हृदयबाट संसारलाई समात्नु हुँदैन। हृदयबाट वैराग्य हुनुपर्छ र जति हृदयबाट वैराग्य छ त्यति नै उसको त्यो जुन चित्त छ त्यो सुक्खा हुन्छ। सुक्खाको मतलब भगवानको प्रेम रूपी अग्निमा बल्नको लागि योग्य हुन्छ क्या। दाउरालाई पहिला रुखबाट काटेर लिएर आएपछि घाममा सुकाइन्छ कि सुकाइँदैन? घाममा सुकाइन्छ। 2-4 दिन केही हप्ता घाममा सुकाएपछि जब सुक्छ, सुक्खा भइसकेपछि आगोमा जलाएपछि जल्छ। त्यस्तै प्रकारले एकैचोटि नामको आस्वादनमा हाम्रो चित्त डुब्दैन, अहिले तुरुन्तै डुब्दैन। त्यसको लागि निरन्तर नाम जप हुनुपर्छ, ज्ञान वैराग्य दुवै पुष्ट गर्दै जानुपर्छ। ज्ञान भक्ति र वैराग्य यो तीन कुरालाई पुष्ट गर्दै गयौँ भने अनि एक दिन नाम रसमय हुन सुरु गर्छ। नाममा आनन्द आउँछ, नाममा आनन्द नआउने भन्ने हुँदैन, नाम रसमय हुन्छ, तर समय लाग्छ। हेर्नु, समय लाग्छ, अलिकति समय लाग्छ है। त्यही कारणले अहिलेको समयमा हामीले के गर्नुपर्छ, निरन्तर नामको महिमा श्रवण गर्दै, नाम निष्ठ भक्तहरूको सेवा गर्दै, श्रवण गर्दै नाम जप गरिरहनुपर्छ। यो गर्नाले एक न एक दिन हामीलाई अवश्य नाममा रुचि आउँछ, यसमा कुनै शङ्का छैन। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, धन्यवाद प्रभुजी, हरे कृष्ण।
धन्यवाद प्रणाम प्रभुजी।
हजुर प्रभुजी, जस्तो हजुरले महान वैष्णव शिवजीको बारेमा भन्नुभयो, अनि जस्तो अब शिवजी भगवान् आफै आशुतोष हुनुहुन्छ, उहाँले हर समय भगवान्को नाम त्यो उच्चारण पनि गरिरहनु भएको छ। एउटा वैष्णवको गुण त्यो नीलकण्ठको रूपमा जुन भगवान्ले चाहिँ नि आफूले देखाउनु भयो कि सबै पीडाबाट आफूले लिएर भगवान्को लागि चाहिँ केही समर्पण गर्ने भनेर। अब यो वास्तवमा जति पनि अब मानिसहरू चाहिँ भगवान्को भनौँ न एउटा एक खालको पूजाआजा गर्छन्, उहाँलाई एक किसिमको एउटा वैष्णवको दर्शन गर्छन्, उहाँप्रति एक किसिमको एट्र्याक्सन छ, तर त्यो फरक खालको होला। त्यो सबै हुँदाहुँदै पनि उहाँहरूलाई त्यो नाममा अथवा नामप्रति एक किसिमको झुकाव पनि अथवा त्यो कृपा पाउने कुरामा चाहिँ उहाँहरू किन पर हुनुभएको प्रभु, त्यसको कारण चाहिँ के होला भनेर प्रभु? हरे कृष्ण प्रभु, धन्यवाद।
मतलब शिवजीको पूजा गरेर पनि
हजुर, शिवजीको पूजा गरेर पनि उहाँहरूलाई नामप्रति त्यति साह्रो विश्वास हुँदैन, उहाँभन्दा पर हुनुहुन्छ प्रभु।
कारण के हो त भन्दाखेरि अब हेर्नुहोस्, हृदयको भित्रको जुन गोपनीय धन छ नि, त्यो धन सहजै कसैले कसैलाई दिँदैन है त। मेरो हृदयमा जे कुरा छ म त्यो कुरा सहजै सबैलाई भन्दिनँ नि त। तपाईँको हृदयमा जे कुरा छ, जुन एकदम गोपनीय चिज छ, त्यो कुरा सबैलाई भन्नुहुन्न। जो जस्तो भावले आउँछ त्यही अनुसारको दिएर पठाउने हो। भगवान शिव पनि त्यस्तै हुनुहुन्छ, जो जस्तो तरिकाले आउँछ उसलाई त्यही कुरा दिएर पठाउनुहुन्छ। तर कसैले आएर जिज्ञासा गरेर प्रभु हजुरको जुन विशेष आस्वादनीय चिज छ त्यो मलाई दिनुहोस् भन्दाखेरि अनि शिवजीले नरसिंह मेहतालाई गोलोकमा लगेर महाराजको दर्शन गराउनु भयो कि भएन? रासलीलाको दर्शन गराउनु भयो। नरसिंहजी शिवजीको भक्त हुनुहुन्थ्यो पहिला गुजरातमा। अनि शिवजीको निष्काम आराधना गरेपछि भगवान शिव प्रकट हुनुभयो र भन्नुभयो, नरसिंह के चाहिन्छ तिमीलाई माग भन्दा, प्रभु मलाई थाहा छैन मैले माग्ने के हो, मैले एउटा कुरा मागौँला तर मलाई चाहिएको वास्तवमा अर्कै होला, त्यसैले हजुरले कृपा गरेर मलाई जे चाहिन्छ त्यो दिनुहोस् भन्दा शिवजीले भन्नु होइन होइन तिमीले नै भन्नुपर्छ के चाहिन्छ भन भन्दा उहाँले भन्छ हजुरको एकदम हृदयको गोपनीय चिज जे छ मलाई त्यो दिनुहोस् भन्दाखेरि अनि शिवजीले भन्नुहुन्छ ल यो त यसले त चोर्ने भयो आज मलाई भन्नुहुन्छ, यसले त मलाई चोर्ने भयो आज। अनि त्यसपछि भगवान शिवले मेरो हृदयको कुरा चाहन्छु ल हिँड भनेर हात समातेर गोलोकमा लिएर जानुहुन्छ नरसिंहजीले। गोलोकमा लगेर राधाकृष्णको दर्शन गराउनुहुन्छ, यो हो मेरो हृदयको वस्तु। अनि यहाँ आउनलाई तिमीले नामको जप गर्नु आराधना गर्नुपर्छ भने फेरि गोलोकबाट यहाँ वृन्दावनमा लिएर आउनुहुन्छ र यहाँ वृन्दावनमा लिएर आएर अष्टदशाक्षर मन्त्रमा दीक्षा प्रदान गराएर अनि वैष्णवीय परम्परामा उहाँलाई चाहिँ दीक्षित गराउनुहुन्छ होइन। त यो शिवजीप्रति कसैले रियल चिज चाहोस् न, रियल कुरा मागे पो उहाँले रियल दिनुहुन्छ। अब डुप्लिकेट कुरा माग्छ भने जे माग्छ त्यही दिनुहुन्छ उहाँले। ल यो चाहिन्छ लैजाऊ, यो चाहिन्छ लैजाऊ, ल यो चाहिन्छ लैजाऊ। तर कसैले आएर प्रभु मलाई भगवान् कृष्णको प्रेम दिनुहोस्, नामप्रति प्रेम दिनुहोस् भन्नु बित्तिकै उहाँको तुरुन्तै हेर्नुहुन्छ, अरे के माग्यो यसले, यसले मेरो हृदयको कुरा माग्यो। अनि उहाँले चेक गर्नुहुन्छ, वास्तवमा चेक गर्नुहुन्छ उहाँले, होइन यसले माग्न त माग्यो तर यो योग्य छ कि छैन यो कुरा लिनको लागि। अनि हेर्नुहुन्छ यदि यो योग्य छ, यसमा वैराग्य छ, यसमा ज्ञान छ, यसमा भक्ति छ भने भगवान् शिवले दिनुहुन्छ त्यो होइन। उनै भगवान् शिव नै हाम्रो गौडीय परम्परामा अद्वैत आचार्य बनेर आएर कत्रो नामको महिमा प्रचार गर्नुभयो होइन। नामकै लागि चैतन्य महाप्रभुलाई बोलाउनु भयो उहाँले, त उहाँले दिनुहुन्छ, पाइराखेका छन् व्यक्तिहरूले, तर जसले चाहँदैनन् त्यस्ता व्यक्तिहरूलाई जे चाहन्छन् त्यही दिनुहुन्छ होइन। केही समय अगाडि वृन्दावन धाममा एकजना वैष्णव आचार्य हुनुहुन्छ, उहाँसँग एउटा व्यक्ति आयो। अनि यो घटना हो लगभग 5 वर्ष पुरानो है त। व्यक्ति आयो, व्यक्ति आएर भने महाराज मलाई दीक्षा दिनुहोस् भन्यो। उहाँ श्री वैष्णव आचार्य हुनुहुन्थ्यो, उहाँलाई भन्नुभयो मलाई दीक्षा दिनुहोस् भन्नु। अब उहाँलाई लाग्यो यो दीक्षाको लागि आएको होला, भजन गर्ला भनेर उहाँले के भन्नु, ल यमुनामा स्नान गरेर म दीक्षा दिन्छु भन्नुभयो। अनि त्यसपछि ऊ यमुनामा गयो, यमुनामा गएर स्नान गरेर आइसकेपछि महाराजले उसको कानमा राम मन्त्र सुनाउनु भयो। राम मन्त्र सुनाउनु भयो उहाँले, राम तारक मन्त्र हुन्छ एउटा, त्यो मन्त्र सुनाउनु भयो। त्यो सुनिसकेपछि अनि यो व्यक्तिले भने अरे महाराज तपाईँले त रामको मन्त्र पो सुनाउनु भयो, म त भगवान् शिवको मन्त्र चाहेको तपाईँबाट, शिवजीको मन्त्र दिनुपर्ने तपाईँले भनेर भन्छ यसले। ल हेर्नु, यो सुनेपछि महाराजलाई त एकदमै नैराश्य लाग्यो, होइन यो को मान्छे आयो फेरि होइन। उसलाई यति पनि थाहा छैन कि वैष्णव आचार्यसँग लिने भनेको त भगवान् राम कृष्ण नारायणको मन्त्र हो नि त। अब यो आएर भन्छ मलाई लास्टमा शिवजीको मन्त्र दिनु। उहाँलाई अलिकति नराम्रो लाग्यो कि यो त अयोग्य व्यक्ति हो, यो अनाधिकारी व्यक्ति हो, तर मैले त सुनाउनु त फेरि सुनाइदिइसकेँ, नाम मन्त्र सुनाइसकेँ उसलाई, अब के गर्ने त, ल जस्तो भगवान्को इच्छा होस् भनेर उहाँले के भन्नुहुन्छ, ल सुन म तिमीलाई शिवको मन्त्र सुनाउँछु भनेर उहाँले शिव पञ्चाक्षरी मन्त्र सुनाउनुहुन्छ हैन। शिव पञ्चाक्षरी मन्त्र भनेको बुझ्नुहुन्छ नि, जुन जसलाई हुन त खास उच्चारण गर्नु त मिल्दैन, तर हजुरहरूलाई बुझाउनको लागि भनेको जुन ओम नमः शिवाय छ, यो शिव पञ्चाक्षरी मन्त्र भनिन्छ यसलाई। भन्नुहुन्छ ल ल यो मन्त्र जप गर, ल जप भनेर पठाउनुहुन्छ। अनि त खुसी हुँदै जान्छ, मैले शिव मन्त्र पाएँ, ल गुरुजीबाट मन्त्र पाएँ भनेर अनि ऊ जान्छ। अनि त्यसपछि लगभग उसले 2 महिना जति जप गरेको थियो शिव मन्त्र। एक रात्रि स्वप्नमा साक्षात् भगवान शिव प्रकट हुनुहुन्छ त्यो व्यक्तिको। भगवान शिव प्रकट हुनुहुन्छ एकदम। त्यो कुनै स्वप्न जस्तो थिएन कि जसरी हामी स्वप्नमा अलग अलग दृश्यहरू देख्छौँ त्यस्तो थिएन, एकदम साक्षात् प्रकट हुनुभयो। प्रकट भएर भन्नुभयो, ल तिमीले मेरो मन्त्र जप गर्यौ, तर तिमीलाई गुरुजीले पहिला जुन मन्त्र दिनुभएको थियो नि राम मन्त्र, त्यो मन्त्र जप गर्नु तिमीले, त्यसैबाट म प्रसन्न हुनेछु। अब त्यही मन्त्र जप गर्नु भयो, मेरो तिमीले 2 महिनासम्ममा जप्यौ, म प्रसन्न भएँ, अब त्यही जप गर, किनकि मेरो मन्त्र जपेर पनि तिमीले पाउने चिज त्यही हो, गुरुजीले दिएकै गर है भनेर शिवजी अन्तर्ध्यान हुनुभयो। त्यसपछि त यो व्यक्ति दौडिँदै दौडिँदै आयो, आएर महाराजको चरण समातेर भने महाराज मलाई भगवान शिवले दर्शन दिएर यस्तो भन्नुभयो स्वप्नमा भनेर एकदम गदगद वाणीले भन्न थाल्यो। अनि महाराजले मुस्कुराउँदै भन्नुभयो, जस्तो भगवानको इच्छा छ त्यही हो, ल राम नाम जप गर भनेर यसरी भन्नुभयो। अनि फेरि उसले राम नाम जप गर्न सुरु गर्यो। ती व्यक्ति अहिले पनि छन् हैन, उहाँले अब अहिले पनि राम नाम जप गरिरहनुहुन्छ, भगवानको नाम जप गर्नुहुन्छ एकदमै। त कुरा के हो भन्दाखेरि यो भन्नुको तात्पर्य, यदि कोही व्यक्तिले भगवान शिवसँग सही कुरा चाह्यो भने उहाँले सही कुरा दिनुहुन्छ। यही हो, शिवजीले दिने जीवलाई सबभन्दा उत्तम चिज के हो? भगवान श्रीकृष्णको भक्ति हो, भगवान श्रीकृष्णको नामको प्रेम हो। यो बिल्कुल एकदम पक्षपात रहित भएर भनिरहेको छु मैले हैन, एकदम पक्षपात रहित भएर भनेको छु। हजुरहरू पुराणहरू उठाएर हेर्नु, शास्त्रहरू सर्वत्र यही कुरा छ। तर यदि कसैले रियल कुरा माग्दैन भने भगवान शिवले संसारको मायिक कुराहरू, मायाका कुरा, नाशवान कुराहरू, ल पत्नी चाहिन्छ लिएर जाऊ भाइ पत्नी, धन चाहिन्छ धन लिएर जाऊ, के चाहियो पुत्र चाहियो ल पुत्र लिएर जाऊ, यो लिएर जाऊ, मलाई डिस्टर्ब नगर, उहाँ राम नाममा निरन्तर मग्न रहिरहनुहुन्छ। यो भगवान शिवको स्वरूप हो, त्यही कारणले पाउँदैनन् प्रभुजी है त। हरे कृष्ण।
Thank you Prabhuji, Hare Krishna, धन्यवाद।
अरू कसैले केही भन्नु छ?
प्रभुजी, यो शिवरात्रि वैष्णवले कसरी गर्ने, पालन गर्ने भन्ने प्रश्न आएको छ।
शिवरात्रि वैष्णवले कसरी पालन गर्ने भन्दा, मान्नुहोस् कि तपाईँको गुरुको आविर्भाव तिथि छ, बुझ्नुभयो नि? जसरी तपाईँको गुरुको आविर्भाव, यानि आविर्भाव भन्दा पनि तपाईँ व्यास पूजा भन्नुहोस् न हैन, तपाईँको दीक्षा गुरुको व्यास पूजा हुँदा तपाईँ कसरी मनाउनुहुन्छ, हो ठ्याक्कै त्यसरी मनाउनुपर्छ शिवजीको। मतलब दिनभरि निराहार रहनुहोस्, व्रत गर्नुहोस् है, अनि त्यसपछि मध्याह्नको समयमा शिवलिङ्गको अभिषेकको विधि छ। अनि त्यस सम्बन्धमा म अलि पछि पनि एउटा भिडियो जारी गरेर सबैजनालाई बताउँला कि शिवरात्रिमा कसरी शिवजीको व्रत हुन्छ भनेर। अनि शिवजीको चाहिँ अभिषेक, शिवलिङ्गको अभिषेक गर्नु जरुरी छ, अभिषेक गर्नुपर्छ हैन। रुद्रार्चन भनेर हुन्छ, रुद्रार्चन गर्न सकिन्छ। सबै वैष्णवहरूले तपाईँ हेर्नुहोला शिवरात्रिमा सबै सम्प्रदायका वैष्णव परम्पराका आचार्यहरूले सबैले वृन्दावनका, अयोध्याका, त्यस्तै प्रकारले काशीका, वाराणसी सब स्थानका वैष्णवहरूले, आचार्यहरूले महाशिवरात्रिमा व्रत गरेर शिवलिङ्गको महाअभिषेक सम्पन्न गर्नुहुन्छ हैन। रुद्रार्चन गर्नुहुन्छ सबैजनाले, दुधको धारा दिएर श्रृङ्ग पात्रद्वारा यसरी महाअभिषेक गर्नुहुन्छ र शिवजीबाट यही माग्नुहुन्छ उहाँहरूले कि हाम्रो प्रियतमको चरणमा निरन्तर प्रेमको विकास भइरहोस्, नामप्रति अधिकाधिक आस्वादन बढिरहोस् भनेर माग्नुहुन्छ कि, बुझ्नु नि? सो यो कारण यसरी गर्नुपर्छ हामीले एकदमै आफ्नो गुरुको आविर्भाव तिथि जसरी मनाउँछौँ त्यही भावद्वारा, अझ बढी उत्कृष्ट भावद्वारा हामीले शिवजीको व्रत गर्नुपर्ने हुन्छ। हरे कृष्ण।
हरे कृष्ण, हरे कृष्ण प्रभुजी।
सकिन्छ भने रात्रिमा जागरण पनि गर्नुपर्छ है। रात्रि जागरणको पनि एकदमै विशेष महात्म्य छ। रात्रिमा जागरण गर्नु अनि भगवानको नामको कीर्तन गर्नु, शिवजीलाई नाम सुनाउनु के, भगवानको नाम हैन। रातभरि कीर्तन गर्यो, हरे कृष्ण महामन्त्रको कीर्तन, के भावमा कीर्तन गर्यो भन्दाखेरि भगवान शिवलाई अत्यन्त प्रिय छ नाम, भगवानको नाम, त्यही भएर उहाँको कर्णप्रियताको लागि, उहाँको कानको आनन्दको लागि यो म कीर्तन गर्दैछु शिवजीको आनन्दको लागि भनेर गर्ने हो भने बहुत छिटो प्रसन्न भएर शिवजीले कृपा गर्नुहुन्छ। उहाँ त आशुतोष हुनुहुन्छ, उहाँले दिन थाल्नुभयो भने त फेरि बन्द नै हुँदैन। उहाँको झोलीबाट खस्न थाले सामान भने त्यो खस्न बन्दै हुँदैन फेरि, किनकि उहाँको झोली पनि अपरिमित छ एकदम, खस्ने चिज पनि अपरिमित हुन्छ, नाप्न नसकिने। त्यसैले उहाँको प्रसन्नता बहुत ठुलो हो हाम्रो लागि चाहिँ। हरे कृष्ण।
हरे कृष्ण, हरे कृष्ण प्रभुजी, एउटा मेरो त्यसमै एडिसनल क्वेसन प्रभुजी, जस्तो हामी इस्कनमा चाहिँ शिवरात्रि त्यसरी मनाउने भनेर खासै त्यस्तो अब कुरा चाहिँ सुनिएको छैन।
हजुर।
एउटा कुरा अब हामीले सायद त्यो थाहा पाउन हाम्रो पनि मिस भयो होला, अहिले हजुरले भनिदिनु भयो, एकदमै धेरै धेरै धन्यवाद प्रभुजी हजुरलाई। अनि जस्तो हामीले शिवजीको त्यसरी व्रत गर्दाखेरि चाहिँ पछि जब हामी व्रत पारण गर्छौँ त्यो एकादशी प्रसादले गरिन्छ कि द्वादशी प्रसादले गर्ने प्रभुजी? हरे कृष्ण प्रभुजी।
द्वादशी प्रसादले पारायण गर्ने हो प्रभुजी, द्वादशी प्रसादले पारायण गर्ने कि। यस्तो छ, व्रत पारायणमा मुख्य रूपमा साधकको भाव प्रधान हुन्छ के। जस्तो उदाहरणको लागि यदि तपाईँले निर्जल व्रत गर्नुहुन्छ भने व्रत पारायण जलबाट हुन्छ। पहिला तपाईँले जल पिउनुपर्छ अनि त्यो जलबाट व्रतको पारायण हुन्छ। यदि तपाईँले अन्न मात्रै परित्याग गरेर फलफुल मात्रै खाएर एकादशीको रीतिले व्रत गर्नुभएको छ, एकादशी जस्तो तरिकाले भने त्यो शिवरात्रिको भोलिपल्ट तपाईँले चाहिँ एक द्वादशी प्रसाद यानि अन्न प्रसाद खाएर व्रतको पारायण हुन्छ क्या है। अब त्यस्तै प्रकारले होइन केही पनि नखाइकन गर्नुभएको छ भने कुनै पनि वस्तु खाएर तपाईँले पारायण गर्न सक्नुहुन्छ। त तपाईँ व्रत कुन तरिकाले गर्नुभएको छ त्यही अनुसारले व्रतको पारायण गर्नुपर्ने हुन्छ। बस यति कुरा हो यसमा होइन। यदि हजुरले चाहिँ ल मानौ केवल फलफुल मात्रै खाएर बस्नुभएको छ भने भोलिपल्ट अन्न खाएर चाहिँ व्रतको पारायण गर्नु पर्यो, त्यो हो कुरा। हरे कृष्ण।
Thank you Prabhu. Hare Krishna Prabhuji, धन्यवाद।
मेरो हजुरहरू सबैजनालाई अनुरोध छ, सकेसम्म सबैले व्रत गर्नुहोला। महाशिवरात्रिको व्रत गर्नु जरुरी छ हेर्नुहोस् होइन। किन भन्दाखेरि यो अन्य चिज होइन कि हामीलाई हाम्रो गौडी आचार्यहरूले पनि गर्नुपर्छ भनेकोले यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। र सबै वैष्णव परम्परामा सबै वैष्णवहरूले महाशिवरात्रिमा त अनिवार्य व्रत गर्नुहुन्छ, अनिवार्य गर्नुहुन्छ व्रत, बुझ्नुभयो नि। यस्तो होइन कि शिवको व्रत गर्ने भनेर सोमबारको व्रत गर्न थाल्यो, यस्तो कुरा होइन। सोमबारको व्रतहरू गर्ने भनेको त सकाम भाववाला व्यक्तिहरूले गर्ने कुरा हो, जुन भक्तहरूको लागि आवश्यक होइन। तर महाशिवरात्रि एकदमै परम पवित्र पर्व हो, एउटा भगवानको नजिक पुग्नको लागि सहायक हुने पर्व हो यो है, शिवरात्रि व्रत भनेको। त्यसैले सकेसम्म आफ्नो शक्ति सामर्थ्य हेर्नुहोस् होइन, त्यो हेरेर चाहिँ व्रत गर्नुहोस्। र हाम्रो त सौभाग्य कस्तो छ भन्दाखेरि हाम्रो गुरु महाराजको जन्मदिन पनि त्यही दिनमा छ कि, महाशिवरात्रि दिनमा। अनि त्यो कारणले गर्दाखेरि स्वतः व्रत हुन्छ त्यसमा होइन, स्वतः सेलिब्रेसन हुन्छ। त अब एउटा चिज म आफैले पनि अलि आजसम्म गर्न सकेको छैन कि रात्रि जागरण, यो मैले पनि आजसम्म अलि गर्न सकेको छैन। तर भगवान्सँग यही प्रार्थना गर्छु कि महाशिवरात्रिमा पनि जागरण गर्न सकियोस् र जागरण गरेर चाहिँ शिवजीको प्रसन्नताको लागि त्यो अर्पण गर्न सकियो भने यो चाहिँ एकदमै ठुलो लाभ हुनेछ भन्ने म पनि चिन्तन गर्छु। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, धन्यवाद, प्रणाम। एकजना प्रभुजीले सोध्नुहुन्छ कि भगवान शिवको व्रत बसेर अनि उहाँ प्रसन्न हुनुभयो कि भएन भनेर कसरी थाहा हुन्छ, के प्यारामिटरले चेक गर्ने भनेर सोध्नुहुन्छ।
भगवान शिवको व्रत गरेर उहाँ प्रसन्न हुनुभयो कि भएन कसरी थाहा हुन्छ? संसारबाट वैराग्य आउन सुरु गर्छ, नाममा रुचि बढ्न सुरु गर्छ, भक्तिमा अधिकाधिक मन लाग्न सुरु गर्छ, भगवान प्रिय लाग्न सुरु गर्नुहुन्छ, भगवान प्यारो लाग्न थाल्नुहुन्छ, संसारको असारताको बारेमा बोध हुन थाल्छ, स्वतः एकान्त प्रिय हुन थाल्छ, भिडभाडबाट टाढा रहने इच्छा आउन थाल्छ, एकान्तमा बसेर बस भगवानको नाम लिउँ भन्ने खालको इच्छा उत्पन्न हुन सुरु गर्छ, भगवानको लागि सबै किसिमका कष्टहरू उठाउँ भन्ने खालको धारणा आउन सुरु गर्छ। यी यस्ता अनेक प्रकारका चित्तवृत्तिहरू आफूभित्र जब उदित हुन सुरु गर्छन्, बुझ्नुपर्छ कि भगवान शिवले कृपा गरिदिनु भयो भनेर। किनकि यो कृपा भनेको कुनै खिर जस्तो त होइन कि कसैले कटोरामा हालेर लिएर आएर दिनुभयो, ल भाइ खाऊ म खुसी भएँ, यो मेरो कृपा हो खाऊ भनेर लिएर आएर दिने जस्तो कुरो त होइन यो, होइन। यो कृपाको त लक्षणबाट हुन्छ, अनि त्यो लक्षण व्यक्तिले आफूले देख्छ, आफूमा, आफूले आफूमा अनुभव गर्न सुरु गर्छ होइन। जसरी भगवानको नामको कृपा भयो भने सबभन्दा पहिला भक्तले सुगन्धको अनुभव गर्न सुरु गर्छ कि सौरभको सुगन्ध, त्यो उसले मात्रै अनुभव गर्छ, उहीसँगै बसेर जप गर्ने अन्यहरूले अनुभव गर्दैनन्। उसले जप गरिराखेको छ भक्तले, उसमाथि भगवानको नामको कृपा भयो भने सबभन्दा पहिला भगवानको शरीरको दिव्य सुगन्ध, अलौकिक सुगन्धको अनुभव गर्न थाल्छ उसले, होइन।
शरीरमा लघुताको अनुभव गर्न थाल्छ, एकदम हल्का शरीर हुन सुरु गर्छ। अनि जप गर्दा आँखा बन्द गर्दा कता कता धुवाँ धुवाँ जस्तो स्वरूप होइन, छिसमिस छिसमिस धुवाँ धुवाँ जस्तो टाइपको यस्तो अनुभव हुन्छ। अलि अगाडि बढ्दै जाँदाखेरि पानीमा ढुङ्गा हाने जस्तो, जस्तो पानीमा प्रतिबिम्ब त देखिन्छ नि, तर त्यसमा ढुङ्गा हान्दाखेरि त्यो प्रतिबिम्ब यसरी हल्लिन्छ, तरङ्गित हुन्छ। त्यस्तै प्रकारले भगवानको छवि त्यस्तै तरङ्गित अस्थिर रूपमा देखा पर्न सुरु गर्छ होइन। अनि गर्दा गर्दा बिस्तारै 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 स्थिरतालाई प्राप्त गर्छ, ऊ स्वयं आफैले अनुभव गर्छ। हो त्यस्तै प्रकारले अनि उसको शरीरबाट सुगन्ध निस्किन थाल्छ। यस्तै प्रकारले भगवान शिवको कृपा भयो भने के हुन्छ त, यस्ता लक्षणहरू भक्तले आफै अनुभव गर्न सुरु गर्छ, नाममा अधिकाधिक मन लाग्न सुरु गर्छ, वैराग्य आउन सुरु गर्छ संसारबाट। अब यदि कसैलाई हजुरहरूमध्ये कसैलाई संसारमा राग चाहिएको छ, वैराग्यदेखि डर लाग्छ भने फेरि नगर्दा पनि हुन्छ। मतलब मैले कटाक्षमा भनेको यो कुरा अपराधयुक्त कुरा होइन, तर भन्नु खोजेको शिवजीले कृपा गरिदिनु भने वैराग्य प्रदान गरिदिनुहुन्छ। संसारमा खासै मन लाग्दैन है, होइन, जे छ त्यसैमा सन्तोष हुने खालको भावना आइदिन सुरु गर्छ। अब यो कुरा सुनेर त मोटिभेसनल स्पिकरबाट सुन्ने व्यक्तिहरूलाई त फेरि झड्का लाग्छ। उनीहरूले त भन्छन् सन्तोष हुँदै नहुनु, जे छ त्यसैमा सन्तोष नहुनु, एकदम बढ्नु, धनी हुनु, करोडपति सबै इलोन मस्क जस्तो हुनु, बिल गेट्स जस्तो हुनु भन्ने खालको उनीहरूको मोटिभेसन हुन्छ होइन, यिनीहरूको मोटिभेसन त्यस्तो हुन्छ। अब हाम्रो शास्त्रको कुरा के हो, जे छ त्यसैमा सन्तोष रहेर भगवानको प्राप्तिको लागि मेहनत गर भन्ने हो है। तर शिवजीको कृपा भयो भने के भइदिन्छ लक्षण, जे छ त्यसैमा सन्तोष हुन थाल्छ कि मान्छे, जति आयो त्यसैमा सन्तोष, जे आयो त्यसैमा सन्तोष, यस्तो लक्षणहरू हुन सुरु गर्छन् है त। भगवान प्यारो लाग्न थाल्नुहुन्छ, मेन कुरा त त्यो हो। यो लक्षणहरू देखा पर्यो भने बुझ्नुपर्छ कि भगवान शिवले कृपा गर्नुभयो। त्यही हो बाजी। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, भएको प्रश्नहरू सबै सकियो। कसैको केही प्रश्न छ भने सोध्नु होला, नत्र यसलाई यतैसम्म गर्दा हुन्छ।
कसैको केही प्रश्नहरू छ? ल त कसैको केही प्रश्न छैन भने आज हामीहरू यहीँ बिदा हुन्छौँ र सबैजनाले नामको चिन्तन गर्नुहोस्। प्रतिमा माताजीले हात उठाउनु भएको छ, प्रश्न गर्नुहोस् केही छ भने हजुरको है।
कृष्ण प्रभुजी, प्रभुजी, यो महाप्रसादम कहिले बासी हुन्छ कि हुँदैन? लाइक हाम्रो महाशिवरात्रिको बेलामा चाहिँ हाम्रो महाराजको व्यास पूजा पनि हुन्छ, अनि त्यति बेला चाहिँ व्रत बसिरहेको हुन्छ, लाइक निर्जल बसिरहेको हुन्छ, अनि प्रसाद आउँदाखेरि चाहिँ अब त्यो खाने कि नखाने हुन्छ कि अब नखाउँ भने महाराजको यत्रो महाप्रसाद व्यास पूजाको महाप्रसाद हुन्छ, अनि फेरि अब फेरि महाप्रसाद त बासी नहुनुपर्ने, भोलिपल्ट पारायण गरेर जल खाइसकेपछि खान पनि हुन्थ्यो होला, तर फेरि अब आइसकेपछि चाहिँ अनि ऊ खाँदा हुन्छ होला भनेर खाइने खाएको पनि त्यस्तो लास्ट इयर चाहिँ त्यस्तै भएको थियो, अनि यस्तोमा चाहिँ के हुन्छ भनेर। हरे कृष्ण।
यदि तपाईँ व्रत गरिराख्नु भएको छ र महाप्रसाद आयो हातमा भने अब के गर्ने भन्ने विषयको प्रश्न छ। यसमा चाहिँ महाप्रसाद आउन बित्तिकै तपाईँको कुनै सङ्कल्प बिना नै, मतलब तपाईँले कोहीसँग प्रसाद माग्नु भएको थिएन, प्रसाद कसैले दियो हुन्थ्यो भनेर सोच्नु पनि भएको थिएन, व्रतै गरिराख्नु भएको थियो राम्रोसँग, तर कोही भक्त आएर ल माताजी अथवा प्रभुजी ल प्रसाद यो महाप्रसाद भनेर हातमा ठ्याक्कै हालिदियो, अब के गर्ने त, खानुस् भनेर दियो। अब त्यो बेलामा महाप्रसादको होइन म खान्न मेरो त व्रत हो भन्न थाल्यो भने फेरि त्यसले पनि अपराध हुन्छ। मैले पहिला नै बताएको थिएँ सायद यो कुरा। अब खायो भने व्रत खण्डित हुन्छ, के गर्ने त भन्ने विषयको प्रश्न। यसमा मध्यम मार्ग छ। त्यो मार्ग के हो भन्दा प्रसाद आउन बित्तिकै बिना सङ्कल्पले है, फेरि आफूले नमागिकन नसोचिकन आयो प्रसाद भने के गर्नु, थोरै त्यसको कण लिएर, थोरै प्रसादको कण लिएर सेवन गर्नु। त्यो गर्नाले के हुन्छ, महाप्रसादको पनि सम्मान हुन्छ र साथसाथै व्रत पनि खण्डित हुँदैन है त। यो एउटा मध्यम मार्ग हो, यसरी मिलाउनुपर्छ। जस्तो तपाईँ एकादशीमा पनि होस् व्रत बसिराख्नु भएको छ, कोही भक्तले लिएर आएर तपाईँले ल यो चाहिँ भगवानको प्रसाद, जगन्नाथजीको प्रसाद भनेर हातमा हालिदिनु भयो। अब तपाईँले म त व्रत बसेको छु यो म खान्न भनेर भन्नुभयो भने मतलब तपाईँको अन्न बुद्धि भयो प्रसादमा है। एकादशीमा अन्न निषेध हो, प्रसादलाई अन्न मान्नु फेरि अपराध हो, बुझ्नुभयो नि। एकादशीमा अन्न निषेध हो, प्रसाद निषेध होइन नि त, तर फेरि प्रसादलाई अन्न मान्नु निषेध हो भने कसरी सामञ्जस्य हुन्छ त्यो कुरा? अब यो सुन्ने बित्तिकै फेरि कसैले भन्ला नि त्यसो त भक्कु एकादशीमा भोज बनाएर भगवान्लाई भोग लगाएर प्रसाद खाए भइहाल्यो नि टन्नै होइन, खिर मालपुवा खाए भयो नि त भनेर भन्न, भोग वृत्तिले फेरि खान प्रसाद पनि मिल्दैन।
यो हो के कुरा। एकादशीमा अन्न निषेध छ, प्रसादको निषेध होइन, तर भोग दृष्टिले जिब्रोको वशीभूत भएर भगवानलाई भोग लगाएर पनि प्रसाद सेवन निषेध छ एकादशीमा। तर कसैले तपाईँको सङ्कल्प बिना नै कसैले लिएर आएर प्रसाद दियो भने अब फेरि त्यो प्रसादलाई तपाईँले म व्रत गरिरहेको छु भनेर त्यो प्रसादलाई ठुक्राउनु भयो भने तपाईँलाई घोर अपराध लाग्छ। त्यसैले प्रसादलाई ठुक्राउनु हुँदैन। त्यस्तो बेलामा के गर्नु, थोरै त्यो प्रसाद आउनु बित्तिकै तुरुन्तै प्रणाम गर्नु, ओहो मेरो व्रत सफल भयो, आज मेरो हातमा आफै प्रसाद रूपमा भगवान आउनुभयो, मेरो व्रत सफल भयो भनेर तुरुन्तै त्यहाँबाट थोरै कणिका निकालेर जिब्रोमा राखेर प्रसादलाई सम्मान गर्नु, बाँकी प्रसादलाई राख्नु, भोलिपल्ट त्यसलाई ग्रहण गर्नु। प्रसाद बासी कहिले पनि हुँदैन, भगवानको प्रसाद बासी कहिले पनि हुँदैन। गीतामा जुन 3 घन्टा पहिला पकाइएको भोजनलाई चाहिँ तामसी भोजन भन्नुहुन्छ नि भगवान कृष्णले, त्यो सामान्य भोजनको कुरा हो। भगवानको प्रसाद कहिले पनि बासी हुँदैन। त्यही भएर त जगन्नाथजीको प्रसाद होइन हामीहरूले वर्षौँ वर्षसम्म पनि राखेको हुन्छ, जुन रातो कपडामा बेरेर हरेक दिन सेवन गर्छौँ, जुन कहिले पकाएको हुन्छ त्यो प्रसाद सबै भक्तहरूले सेवन गर्नुहुन्छ है। त यो कुरा के हो त, भगवानको प्रसाद बासी कहिले पनि हुँदैन। त मैले हजुरलाई दुवै कुरा बताएँ कि व्रतको बेलामा प्रसाद आउँदा कसरी समन्वय गर्नुपर्छ भनेर है त। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, जस्तो मेरो नि एउटा प्रश्न थियो, भगवानको नाम, भगवानको स्वरूप अनि भगवानको प्रसाद अभिन्न छन् यी कुराहरू र अनि हामीले धेरै वर्षौँदेखि प्रसाद खाइरहेछौँ, अनि त्यसो भए हामीलाई कृष्णको अनुभूति किन नभएको? प्रसाद खाएर पनि त अनुभूति हुनुपर्ने हो। अगाडि नै हामीले यो महाप्रसादी गोविन्द भन्छौँ, अनि यो किन गोविन्दको चाहिँ हामीलाई के अनुभूति नभएको भन्ने कुरा।
अनुभूतिको मतलब हजुरले के सोच्नुभयो? अनुभूतिको मतलब भगवान प्रकट भएर दर्शन दिनुपर्ने हो भन्ने सोच्नुभयो भने त्यसमा हामीले भगवानलाई जबरजस्ती गर्न सक्दैनौँ होइन। उहाँले किन दिनु भएन दर्शन, त्यो उहाँको विषय हो, उहाँको आफ्नो इच्छाको कुरा हो। उहाँले चाहनुभयो भने एउटा कुकुरलाई नै प्रकट भएर दर्शन दिन सक्नुहुन्छ, चाहनु भएन भने ठुला ठुला वेदान्तीहरू जुन चाहिँ दाँत झरेर वेदान्ती भएका हुन्छन् उनीहरूलाई पनि दर्शन दिनुहुन्न, यो उहाँको इच्छाको कुरा हो होइन। तर यत्रो समयदेखि हामीले प्रसाद खाएका छौँ, नाम जप गरेका छौँ, अनुभव किन भएन भनेर जुन प्रश्न छ, भगवान हर समय हामीलाई अनुभवमा आइराख्नु भएको छ। हरेक दिन नाम जप गरेका छौँ, त्यसको फल के हो? हरेक दिन नाम जप गर्न पाइरहेका छौँ। प्रभुपादजीलाई प्रश्न गर्यो नि कसैले, स्वामीजी यो हरेक दिन नाम जप गर्नुको फल के हो होइन, त्यो च्यान्टिङको प्रपोज के हो त भन्दाखेरि उहाँले भन्नुभयो कि च्यान्टिङ गर्नुको प्रपोज हो धेरै च्यान्टिङ गर्नु हो होइन, more chanting for more chanting भन्नुहुन्थ्यो। त यसरी त यही हो के लाभ हामीलाई, यही हो कृपा। प्रसाद खाएको लाभ यही हो कि अझै प्रसाद खान पाइरहेका छौँ, प्रसाद खाएको लाभ यही हो कि भक्तसँग पाइरहेका छौँ, प्रसाद खानुको लाभ यही भयो कि हामीलाई नाम जप गर्न पाएका छौँ, भगवानको धामहरूमा गएर दर्शन गर्न पाइरहेका छौँ, सेवाहरू गर्न पाइरहेका छौँ, सुन्न पाइरहेका छौँ, भन्न पाइरहेका छौँ। यो रूपमा भगवानले हामीलाई नित्य रूपमा लाभ दिइराख्नु भएको छ। अब प्रकट भएर दर्शन किन दिनुहुन्न भन्दाखेरि यसमा त हामी कसैले केही भन्नै सक्दैनौँ, यो उहाँको आफ्नो हातको कुरा हो, उहाँको इच्छा हो। उहाँले चाहनु भयो भने प्रकट भएर दर्शन दिनुहुन्छ, चाहनु भएन भने दिनुहुन्न। यसमा हामीले उहाँलाई जबरजस्ती गर्न मिल्दैन, बुझ्नुभयो नि। इतिहासमा पनि ठुला ठुला महान भक्तहरू, एकदम सिद्धकोटिका भक्तहरूलाई पनि भगवानले प्रकट भएर प्रत्यक्ष प्राय दर्शन दिनु भएन कि होइन। परोक्ष रूपबाट ती भक्तहरूमाथि कृपा गरिराख्नु भयो, तर स्वयं प्रकट अगाडि हुनु भएन। जबसम्म उनीहरू अत्यन्त व्याकुल भएर बोलाएनन् नि, पुकार गरेनन् नि, तबसम्म भगवान प्रकट हुनु भएन। त्यसैले भगवानलाई त प्रकट गर्ने त खास एउटै चिज हो, एउटा चिज हो। त्यो चिज के हो? पुकार। व्याकुल चित्तले जब पुकार गर्छ भक्तले तब भगवान प्रकट हुनुहुन्छ। अन्यथा भगवानले हामी सबैलाई कृपा गरेर आफ्नो भुजामा बाँधेर राख्नु भएको छ, आलिङ्गनमा राख्नु भएको छ। त्यो आलिङ्गन के हो? भक्तहरूको सङ्ग। त्यो आलिङ्गन हो नाम जप, त्यो आलिङ्गन हो उहाँका श्री विग्रहहरूको दर्शन, पवित्र धामहरूको यात्रा होइन, यो श्रवण कीर्तन भक्तिको यो प्रक्रिया सबै उहाँको आलिङ्गन हो। यो आलिङ्गन रूपी छत्र छायामा राख्नु भएको छ। यही लाभ हो हामीलाई अहिले भगवान्ले दिनुभएको। यदि प्रकट रूपमा दर्शन चाहिन्छ भने त रोएर पुकार्नै पर्छ हेर्नुहोस् एकान्तमा, त्यो बाहेक अरू उपाय छैन होइन। त्यो बाहेक अरू उपाय छैन कि 17औं माला जप गरेर भगवान्ले दर्शन दिनुहुन्छ भन्ने कुरो होइन कि। कुनै मालाको सङ्ख्यामा भगवान्को दर्शन निहित छैन, मालाको सङ्ख्यामा भगवान्को दर्शनको कुनै रहस्य छैन कि। दर्शन चाहनुहुन्छ भने त रोएरै पुकार्नुपर्छ, अरू कुनै उपाय नै देखिन्न। सबै भक्तहरूको चरित्रमा यही नै देखिन्छ। जसले पनि रोए, अरू छोडिदिनु, रुरुदुहु सुस्वर राजन कृष्ण दर्शन लालसा, रास पञ्चाध्याय भागवतमा गोपीहरूको बीचबाट भगवान कृष्ण अन्तर्ध्यान हुनुभयो र खुब गोपी गीत गाउनुभयो, भगवान प्रकट हुनु भएन। र अन्तिममा जब यमुनाको किनारमा आएर के गर्नुभयो, रुरुदुहु सुस्वरम राजन कृष्ण दर्शन लालसा, कृष्णको दर्शनको लालसाले व्याकुल भएर जब सबै गोपीहरू हे श्याम सुन्दर भन्दै जब रुनुभयो, क्रन्दन गर्नुभयो नि, तुरुन्तै श्याम सुन्दर प्रकट हुनुभयो। तासामा आविर्भव चौरी भगवान स्मयन मुखाम्बुज पीताम्बर धरहस्रग्वि साक्षान मन्मथ मन्मथ। कति सुन्दर भन्नुहुन्छ सुखदेवजीले। रुन थालिसकेपछि तुरुन्तै भगवान कोटी कोटी कन्दर्प दर्प दलन लावण्य स्वरूपमा प्रकट भएर गोपीहरूको अगाडि आउनुभयो, फेरि आनन्द दिनुभयो। त यही हो तरिका, रोएर पुकार गर्यो भने दर्शन दिनुहुन्छ, अरू उपाय छैन। हरे कृष्ण।
प्रवीण प्रभुजी।
हरे कृष्ण, हरे कृष्ण प्रभुजी, तपाईँलाई प्रणाम। प्रभुजी, यो हामी भक्तहरूले यो विनम्रता, कृतज्ञता यस्तोहरूको विकास गर्यो भने पनि भगवानको दर्शन नै त नभनौँ, जो भगवानको रेसिप्रोकेसनहरू त्यो अनुभव गर्न थाल्छ प्रभुजी।
हो, सही हो।
यो कुराहरूले कतिको
वैष्णवीय गुणहरूको विकास गर्यौँ भने भगवानको रेसिप्रोकेसनको अनुभव हुन्छ, हैन? रेसिप्रोकेसनको अनुभव हुन्छ। यो भक्त स्वयंलाई थाहा हुन्छ कि यहाँनिर भगवानले यस्तो लीला गरिदिनु भयो भनेर ऊ आफै विभोर हुन्छ र उसलाई थाहा हुन्छ कि हैन। हामीसँग जब गुण भयो, विनम्रता, कृतज्ञता अनि भक्तिभाव अनि सेवाभाव, यी सबै गुणहरू विकास गर्यो भने रेसिप्रोकेसन हुन सुरु गर्छ। यस्ता रेसिप्रोकेसनहरू अनुभव गर्छ व्यक्तिले आफैले, र तिनै रेसिप्रोकेसनहरू नै त्यो भक्तका धन हुन् के, जुन चाहिँ यो भक्ति मार्गमा अगाडि हिँड्नको लागि तिनै अनुभवहरूको बलले नै एउटा भक्त यो भक्ति जीवनमा अगाडि बढ्छ, हैन? र यो अनुभव हुन्छ। तर मैले त्यही भएर भने साक्षात् यदि आँखाले दर्शन चाहनुहुन्छ भगवानको भने त यही हो, पुकार गर्नुपर्छ, गोवर्धनवासी सावरे तुम बिनु रह्यो न जाए भनेर, हे कृष्ण अब रहन सक्दिनँ भनेर तीव्र व्याकुलता जब आउँछ, एक एक सास फेर्नु पनि उसलाई जब भारी लाग्न सुरु गर्छ, शरीर धारण गर्नु पनि उसलाई भार लाग्न सुरु गर्छ, तब व्याकुल चित्तले जब पुकार गर्छ अनि भगवान प्रकट हुनुहुन्छ, है त। प्रकट भएर अगाडि साक्षात् दर्शन दिनु एउटा कुरा हो, रेसिप्रोकेसन गर्नु एउटा कुरा हो। तर त्यो रेसिप्रोकेसनलाई पनि सामान्य नमान्नु है। त्यो रेसिप्रोकेसन मतलब के हो? भगवान्ले देखाउँदै हुनुहुन्छ तिमीले गरेको सबै कुरा म स्वीकार गरिरहेको छु, म तिमीसँग छु, तिमीले नदेखे पनि तिम्रो वरिपरि म तिम्रो छायासरी बनेर हिँडिरहेको छु, होइन? तिम्रो जीवनमा म कहिले अँध्यारो आउन दिन्न, तिम्रो जीवनको प्रकाश बनेर म तिमीसँगै छु सदाको लागि। भगवान्ले यो देखाउँदै हुनुहुन्छ नि। त्यही भएर भक्तहरूले जब यो अनुभव गर्छन् भगवान्को रेसिप्रोकेसनको, बडो आनन्दित हुन्छन्। त्यसपछि त झन् उनीहरू आनन्दित हुन्छन्, उनीहरूलाई साक्षात् अगाडि दर्शन नभएर पनि खासै फरक पर्दैन कि। तर दर्शन चाहिएको छ भने भक्तले व्याकुल चित्तले पुकार चाहिँ गर्नुपर्छ। बस यही हो कुरा। हरे कृष्ण।
राजु प्रभु हजुरले हात उठाउनु भएको छ, सोधिनु न।
हरे कृष्ण प्रभुजी, दण्डवत प्रणाम। श्री प्रभुजी, जस्तै मतलब त्यो अब जुन भन्यो नि वैष्णव गुणहरूको, त्यो चाहिँ कसरी आफ्नै प्रयासद्वारा आधारभूत भन्ने कुरा हो कि अथवा कसरी चाहिँ यो प्राप्त गर्न सकिन्छ प्रभुजी?
महात्मानं तु चरितं श्रोतव्यं नित्यमेव हि। महाभारतको वचन छ। के भन्नुभयो वेदव्यासजीले? महात्मानं तु चरितं श्रोतव्यं नित्यमेव हि। यदि वैष्णवीय गुणहरू आफूमा विकास गर्नु छ भने एउटै तरिका हो, साधु भक्तहरूको वैष्णवहरूको चरित्रको श्रवण गर्नुपर्दछ हरेक दिन। श्रोतव्यं नित्यमेव हि, नित्य रूपमा भगवानका भक्तहरूको बारेमा श्रवण गर्नुपर्दछ। उहाँहरूको श्रवण गर्दै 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 जानाले जस्तो क्वालिटीहरूको श्रवण गर्छौँ हामीमा त्यस्तै क्वालिटी डेभलप हुन सुरु गर्छ। भक्तहरूको बारेमा सुन्दै गयौँ भने उहाँहरूको ज्ञान भक्ति वैराग्यको सङ्क्रमण हामीलाई पनि हुन सुरु गर्छ, त्यो सबै क्वालिटी हामीमा पनि आउन सुरु गर्छ। त्यही भएर आफूमा वैष्णवीय गुणहरूको विकास गर्ने एउटै अत्यन्त शीघ्र साधना के हो? वैष्णवहरूको चरित्र सुन्नु, महान वैष्णवहरूको चरित्र सुन्नु। त्यसैले महात्मानं तु चरितम श्रोतव्यम नित्यमेव हि, महात्माहरूको चरित्रलाई नित्य श्रवण गर्नु भनेर यसरी भन्नुहुन्छ। यही नै एकमात्र तरिका हो। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, हजुरलाई युट्युबमा एकजना प्रभुजीले सोध्नु भएको छ कि बहुजन्म करियति श्रवणाधिकृतन तबै तो न पाए कृष्ण पदे प्रेम धन, यसको अर्थ के हो प्रभुजी भनेर सोध्नु।
यसको अर्थ चाहिँ पूर्वापर प्रसङ्गहरूलाई विचार गरेर भन्नुपर्छ। त्यो कमेन्ट मैले पढेको थिएँ।
र चैतन्य चरितामृतमा एकचोटि म फेरि पनि हेर्छु भनेर मैले सोचेको थिएँ, उहाँलाई कमेन्टमै लेखिदिन्छु त्यो उत्तर भनेर। जहाँसम्म मैले स्मरण गरेको छु त्यो चाहिँ त्यहाँ उहाँले एउटा गुरु परम्पराको बारेमा चर्चा गर्ने क्रममा कृष्णदास कविराज गोस्वामीले यो प्रसङ्ग भन्नुभएको छ। त्यसैले केवल एउटा पयारलाई लिएर हुँदैन, त्यो के प्रसङ्गमा आएको छ, त्यसपछिका प्रसङ्गहरू के छन्, ती कुराहरूलाई विचार गरेर त्यसको अर्थ निकाल्नुपर्ने हुन्छ क्या। त बहुजन्म करी यदि श्रवण र कीर्तन, तब त नपाए कृष्ण पदे प्रेम धन। कहीँ कहीँ मायावादको प्रसङ्गमा पनि यो कुरालाई भनिन्छ। त्यसैले म एकपटक अलि पहिले अध्ययन गरेको हो, अलिअलि स्मरण छ, त्यसैले म राम्रोसँग फेरि त्यो पयारलाई हेरेर त्यसको उत्तर म चाहिँ सार्वजनिक रूपमा कमेन्टमा नै लेखिदिनेछु, त्यही सबैलाई उत्तर लाभ हुनेछ है त। त्यो एकपटक त्यसको पूर्व र अपर प्रसङ्गहरूलाई म हेर्छु अनि त्यसपछि के भनेको हो त्यसको सही उत्तर म त्यहाँ कमेन्टमा नै लेखिदिनेछु। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, जस्तै कहिलेकाहीँ हामीलाई कुनै कुराको संशय हुन्छ अनि त्यो उत्तर कहिलेकाहीँ प्रभुपादको कमेन्ट्रीमा भेटिन्छ, कहिलेकाहीँ कुनै पुस्तकमा, कुनै काहीँ कहिलेकाहीँ के त्यही भक्तले लेक्चर दिइरहेको हुन्छ अनि कहिलेकाहीँ गाह्रो हुँदा भक्तले कल पनि गरिदिन्छ। यो सबै भगवान्को रेसिप्रोकेसन हो भनेर बुझ्नु ठिक हुन्छ कि यो हाम्रै मनको खेल वा कोइन्सिडेन्ट भनेर बुझ्दा ठिक हुन्छ प्रभुजी?
भगवानको रेसिप्रोकेसन हो भनेर बुझ्नु त पर्छ नै होइन, तर भगवानको रेसिप्रोकेसन हुँदाखेरि तपाईँको मनमा कुनै शङ्का नै आउँदैन कि यो रेसिप्रोकेसन हो कि यो आफै भएको हो के हो भनेर। यदि यस्तो विचार आइरहेको छ भने सकेसम्म त्यसलाई रेसिप्रोकेसन भन्न मिल्दैन होइन। रेसिप्रोकेसन त यस्तो चिज हो कि तपाईँलाई कन्भिन्स भयो, वाह यस्तो हुनु सम्भव नै थिएन, ठ्याक्कै भयो, मतलब यो यहाँ भगवानको कृपा छ, तपाईँको मन आनन्दित हुन सुरु गर्छ कि प्रश्नै रहँदैन त्यसमा। त्यसलाई कोहीबाट प्रमाणित नै गराउनु पर्दैन कि प्रभु मलाई यस्तो भयो, यो रेसिप्रोकेसन हो कि होइन भनेर सोध्नै पर्दैन, तपाईँले बुझिसक्नुभयो त्यो कुरा, बुझ्नु नि। जस्तो म एकपटक के भयो भन्दाखेरि एउटा सानो आफ्नो घटना सुनाउँछु। म चितवनमा थिएँ ब्रह्मचारी आश्रममा, अनि बुक डिस्ट्रिब्युसनमा म हरेक दिन जाने गर्थेँ। अनि एकदमै राम्रो साधनाको वातावरण थियो त्यहाँ। बिहान मङ्गलारतीभन्दा पहिला 16 माला सक्नु पर्थ्यो होइन, त्यसको लागि 3 बजे माला हातमा आउँथ्यो हाम्रो, 3 बजे माला हातमा आउँथ्यो र माला हातमा आएर जप गर्थ्यौँ। 4:30 बजे मङ्गलारती, 16 माला सकेर म आफै पुजारी थिएँ र पूजा गर्थेँ मैले, भगवान्लाई उठाएर भोग लगाउने अनि पूजा गर्ने, त्यसपछि चाहिँ एकदम मङ्गलारती गर्ने, सबै चिजहरू गर्ने। अनि त्यसपछि सबै मर्निङ प्रोग्रामहरू भए र प्रसाद खाइसकेपछि सबै भक्तहरू बसेर 2 घन्टा भागवतमको अध्ययन गर्ने, आफ्ना ग्रन्थहरू जुन जुन छन्, जुन पढिराखेको छ, 2 घन्टा अध्ययन गर्नुपर्ने थियो। र यसो गर्नाले एकदमै उत्कृष्ट मतलब स्तरमा चेतनाको विकास हुन्थ्यो त्यो समयमा। अनि 2 घन्टा पढिसकेपछि पुस्तकहरू लिएर बुक डिस्ट्रिब्युसन गर्न बाहिर बजारमा जाने गर्थ्यौँ, यस्तो नियम थियो। अनि बेलुका आउने, बेलुका आइसकेपछि फेरि सन्ध्या आरती हुन्छ, सन्ध्या आरती भइसकेपछि अनि प्रोग्राम सकिन्छ, अनि अलिअलि दुधहरू सेवन गरेर त्यसपछि शयन गर्ने, यस्तो थियो जीवनशैली। एकपल्ट के भयो भन्दाखेरि बुक डिस्ट्रिब्युसन गर्न म दिउँसोको समयमा हिँडेको थिएँ बाहिर, यो नारायणघाट बजारकै कुरा हो, बजारभन्दा अलिकति भित्र, यदि हजुरहरूलाई थाहा छ भने भित्र लङ्कु भन्ने ठाउँ छ एउटा, नारायणघाटको बजारभित्र, बहुत सुन्दर ठाउँ, चारैतिर वैष्णवहरूको अखाडा भएको ठाउँ हो त्यो, एकदमै सुन्दर, त्यसको इतिहास पनि छ, चारैतिर वैष्णवै वैष्णवहरू, श्री वैष्णवहरू भरिएको ठाउँ हो म्याक्सिमम। र त्यहाँ म वितरण गर्दै थिएँ, डिस्ट्रिब्युसन गर्दै थिएँ। अगाडि बढ्दै जाँदाखेरि म एउटा घर, त्यसपछि अर्को घर, त्यसपछि अर्को घर, यसरी देखाउँदै देखाउँदै गीता देखाउँदै हिँडिराखेको थिएँ। अनि मलाई थाहा थिएन कि म जुन घरमा देखाउँदैछु गीता, त्यो घरको ठ्याक्कै छेउको घरमा एउटा भयङ्कर कुकुर बसिराखेको रहेछ कि, एकदमै भयङ्कर कुकुर रहेछ त्यो बसेको। अब म त्यहाँ पुगेँ भने त्यो कुकुरले एकदम छिया छिया पारिदिन्थ्यो मलाई, किनभने सोच्नु मेरो हातभरि यहाँसम्म किताबहरू थिए, अनि पछाडि ब्याग पनि छ, अनि स्याफ्रोन ड्रेस छ माथिदेखि तलसम्म। यसै पनि त्यो स्याफ्रोन ड्रेस देखेपछि कुकुरहरू यसै पनि पछि पछि लाएर भुक्ने त गरि नै हाल्छ, त्यस्तो थियो। अनि माथि मैले ह्याट पनि लगाएको थिएँ, यसरी गर्मीबाट बच्नको लागि त्यो गोलो टोपी ह्याट पनि लगाएको थिएँ। यस्तो मेरो स्वरूप थियो त्यो समयमा। त्यो त कुकुर रहेछ। अनि जब मैले चाहिँ यता एउटा व्यक्तिलाई देखाएँ, गीता देखाएँ, त्यो व्यक्तिले गीता लियो। लिइसकेपछि अब त्यो घरमा जान्छु भनेर यसो निस्केको के थिएँ, कहाँबाट एउटा मान्छे आयो कि, एउटा मान्छे आयो।
मान्छे आएर सुई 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 त्यही घरमा गयो जहाँ कुकुर थियो। त्यो घरमा जान बित्तिकै त्यो कुकुरले यसरी झम्टियो, त्यो मान्छेले यसरी झम्टियो कि त्यो मान्छे त्यहाँबाट एकदमै उठेर भाग्यो होइन। मान्छेहरू वरिपरि मान्छेहरू जम्मा भयो। अब त्यो कुकुरको अगाडि जाने कसैको हिम्मत नै थिएन। टाढैबाट मान्छेले भाग भाग दूर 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 यसरी गर्दै थियो, झम्टियो, त्यो मान्छे त्यहाँबाट भाग्यो। त्यसपछि भागेर कता गयो कता गयो त्यो मान्छे। अनि सबैले त्यहाँ भन्न थाले, होइन यो को थियो त्यो मान्छे, कसले झम्ट्यो भन्दाखेरि सबैले के भन्न लाग्यो भन्दा, खोइ यो मान्छे त यता त कहिले पनि देखेको छैन, हेर्दा त यतैतिर बस्ने जस्तो देखिन्छ, कोही पनि कहिले पनि देखेको छैन, एकदम पुरानो पुरानो कपडा लगाएको मान्छे थियो, कहिले पनि देखेको छैन यो मान्छे, को रहेछ त्यो? अनि अर्कोले सोध्छ तिमीले चिनेको छौ को हो त्यो भनेर, अँ चिनेको छैन। अर्कोले तिमीले चिनेको छौ, चिनेको छैन, को रहेछ त्यो मान्छे भनेर छलफल गर्न थाले। अनि मेरो त हृदयमा यति शान्ति आयो, यस्तो आनन्द बग्न थाल्यो कि मैले देखेँ कि भगवान्ले मलाई बचाउनु भयो कसरी भनेर कि होइन। अब हेर्दाखेरि सामान्य घटना होला, तर त्यो सिचुएसनमा जुन मैले अनुभव गरेँ नि, त्यो मलाई 100% थाहा भयो कि यो भगवान्ले मलाई रेसिप्रोकेसन गर्नुभयो भनेर है। किनकि म त्यही घरमा जानेवाला थिएँ, तुरुन्तै त्यही घरमा। अब त्यहाँ गएको भए मलाई त्यो कुकुरले पुरै फेङ्ला फोरिदिन्थ्यो त्यो कुकुरले होइन। तर मलाई त्यस्तो नगरोस् भनेर कहाँ कहाँबाट भगवान्ले त्यो मान्छेलाई पठाउनु भयो, मभन्दा अगाडि नै पठाइदिनु भयो र त्यसको माध्यमबाट त्यो घटना उता भयो, म एकदमै त्यो घटनाबाट सुरक्षित रहेँ होइन। यस्तो धेरै कुराहरू छन्, यो मैले बताएँ एउटा हजुरले, यस्ता धेरै चिजहरू छन् जहाँ चाहिँ भगवान्ले रेसिप्रोकेसन गर्नुहुन्छ र यसमा कुनै शङ्का रहँदैन, कुनै प्रश्न रहँदैन कि यो के हो, भगवान्ले बचाएको हो कि यो कोइन्सिडेन्स मात्रै थियो भन्ने यो प्रश्न नै रहँदैन। 100% थाहा हुन्छ, यो हृदयबाट थाहा हुन्छ, ओहो यो भगवान्को कृपा, भगवान्ले बचाउनु भयो, भगवान्ले गर्नु। कति ठाउँमा यस्तो छ होइन, कति ठाउँमा हामी डिस्ट्रिब्युसन गर्दै गयो, पानी तिर्खा लागेको छ, एकदम भोक लागेको, पानी तिर्खा लागेको, एकदम बिरान ठाउँ छ क्या, एउटा सानो फुच्ची आएर, सानो फुच्ची 10-11 वर्षको फुच्ची आएर हातभरि प्लास्टिकमा फलफुलहरू र पानी दुइटै लिएर आएर अनि यसरी हातमा दिन्छ कि, लौनुहोस् त यो खानुहोस् त भनेर दिन्छ। अनि मैले सोध्छु कसले पठायो भन्दाखेरि मम्मीले पठाउनु भएको मेरो भनेर भन्छ। अनि त्यसपछि त्यो दिएर जान्छ कि। अनि आश्चर्यको कुरा कि त्यो अब त्यो बिरान ठाउँमा अनि कसले दिएर पठायो, यहाँ वरिपरि हेऱ्यो फलफुलको पसल पनि छैन, कोही छैन, केही छैन होइन। अनि जब खाइसक्यो, भोक लागेर रन्थनिएको हुन्थ्यो, अब त्यो आएपछि केही चिन्तन थिएन, खायो मजाले खायो, भगवान्लाई अर्पण गरेर खायो, खाइसकेपछि पेट भरिसकेपछि बल्ल याद आयो, अरे कसले दिएर गयो मलाई, कसले पठायो, बल्ल चिन्तन भयो। अनि बल्ल पछि याद आयो, ओहो भगवान्को कृपा होइन, कति प्रेम गर्नुहुन्छ कि भोक लाग्यो उसलाई भनेर थाहा भएर भगवान्ले त्यहाँ फलफुल र पानी पठाइदिनु भयो कि, विचार गर्नु होइन। अब त्यो बेला मैले के त्यसलाई कोइन्सिडेन्स मानौँ होइन, यो त्यति बेला थाहा हुन्छ कि त्यसमा कुनै प्रश्न रहँदैन। अनेक कुराहरू छन् यस्ता, अनेक चिजहरू छन्, अनेक कुराहरू छन् होइन, जहाँ भगवान्ले ठ्याक्क ठ्याक्क गाइड गर्नुहुन्छ कि यो गर, यो गर, यस्तो हुन्छ, यस्तो हुन्छ भनेर होइन। त यसरी यी कुराहरू जब हामीलाई अनुभव हुन्छ, यसमा प्रश्न रहँदैन, यसमा शङ्का रहँदैन, अनि व्यक्ति आनन्दित हुन्छ र त्यो एउटा अनुभवको खजानालाई लिएर, अनुभवको धनलाई लिएर व्यक्ति अगाडि बढ्छ भक्ति जीवनमा। उसलाई 100% विश्वास छ कि भगवान्ले हेर्नुहुन्छ भनेर कि हो, त्यो हो। त्यसैले यसमा चाहिँ शङ्का गर्नु पर्दैन है त। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी। प्रभुजी, यो रेसिप्रोकेसन कुराहरू अथवा कहिलेकाहीँ एकदम राम्रो साधना भइरहेको टाइममा हामीहरूले त्यो रियलाइजेसनहरू सेयर गरिराखेका हुन्छौँ, अनि त्यसपछि चाहिँ त्यो सेयर गर्ने बित्तिकै त्यसमा अहङ्कार झल्केको भएर हो कि के हो पनि प्रमादहरू सुरु हुन्छ कि त्यसपछि। अनि मलाई कहिलेकाहीँ डर लाग्छ यो भन्न नहुने हो कि जस्तो पनि हुन्छ। यो के भएको प्रभु, के भन्नु?
भन्नु पर्दैन कि पछि यो रेसिप्रोकेसनका कुराहरू भन्नु पर्दैन होइन। मैले पहिला पनि बताएको थिएँ नि, आफ्नो नजिकका मित्रहरू जो साथीहरू हुनुहुन्छ जसलाई यो कुरा भनेर उहाँहरूलाई पनि हेल्प हुन्छ, उहाँहरूको मनमा पनि ईर्ष्या आउँदैन र आफ्नो भन्नेवालाको मनमा पनि अहङ्कार आउँदैन भने त्यहाँनिर भन्ने उचित हो। तर सार्वजनिक रूपमा भन्नु उचित होइन। मैले तपाईँहरूलाई जे सुनाएँ यो बस केवल हजुरहरूलाई एउटा श्रद्धा विश्वास होस् भन्ने हिसाबले मात्रै सुनाएको हो होइन। तर पनि पुरा पुरा त मैले सुनाएको छैन, धेरै चिजहरू छन् यस्ता होइन जहाँबाट थाहा हुन्छ कि भगवान्ले कसरी वास्तवमा स्वीकार गर्नुहुन्छ कि कसरी हात समातेर हिँडाल्नुहुन्छ अगाडि। यस्तो भगवान्को धेरै रियलाइजेसनहरू छ, नत्र भक्ति जीवनमा भक्तहरू कसरी हिँड्छन् अगाडि, अनुभव छैन भने कसरी हिँड्छन् अगाडि। यो संसारमा सामान्य एउटा नेताको फलो गर्दाखेरि त नेताले यसो चासो दिएन भने फलो गर्न सकिँदैन। नेताले कहिलेकाहीँ यसो बाइकमा तेल हाल्ने पैसा दियोस्, नेताले कहिलेकाहीँ यसो घरमा बोलाएर चाहिँ यसो भोजन पानी गरायोस्, यस्तो गर्यो भने बल्ल चाहिँ कार्यकर्ताले ल ल भनेर चाहिँ झन्डा बोकेर हिँड्ने चाहिँ उत्साह आउँछ नि त। भने जुन भगवान जसलाई हामीले देखेका छैनौँ त्यस्ता परब्रह्म भगवानलाई अनुसरण गर्दै उहाँको भक्त बनेर जीवनमा अगाडि बढ्नका लागि बिना अनुभव सम्भव छ त? बिना रेसिप्रोकेसन सम्भव छ त? सम्भव छैन नि। रेसिप्रोकेसन गरेका छन् भक्तहरूले, सबैले गर्न सक्छन्। यसमा यो होइन कि एउटाले मात्रै गर्छ अरूले सक्दैन, होइन। भगवान सबैको हुनुहुन्छ, सबैको बराबर हुनुहुन्छ। बस कुरा के हो, अनुभव हुन्छ। अनुभव भइसकेपछि त्यसको झ्याली पिट्नु भएन। त्यो अनुभवलाई हृदयमा सँगालेर हे भगवान तपाईँ हुनुहुन्छ, म जस्तो क्षुद्रलाई पनि अनुभव दिनुभयो, म अझै राम्रोसँग गर्छु भनेर अगाडि बढ्ने प्रयास गर्ने हो कि। बुझ्नुभयो नि? आफ्नो जीवनमा आउने उतार चढावहरूलाई, आफ्नो जीवनमा आउने उतार चढावहरूलाई पनि राम्रोसँग ब्यालेन्स गर्दै अगाडि बढ्नुपर्छ। भक्तिलाई कहिले छोड्दैन कि एउटा भक्तले, अनेक उतार चढाव आएर पनि कहिले पनि छोड्दैन एउटा भक्तले। बुझ्नुभयो नि? अनेक उतार चढाव आउँछन् उसको प्रारब्धको कारणले, कहिले माथि पुग्छ, कहिले तल झाँटिन्छ, कहिले फेरि दौडिन्छ बिचरा। यो सब हुँदा हुँदा पनि कहिले कहिले ऊ एउटा ठाउँ छोडेर अर्को ठाउँमा जान्छ, अनेक गर्छ। तर उसको जीवनमा एउटा कमन चिज छ, त्यो के हो? उसले कृष्णलाई छोड्दै छोड्दैन कहिले पनि, छोड्दै छोड्दैन कहिले पनि। तपाईँ हेर्नुहोस् होइन, किन छोडिरहेको छैन उसले भगवान्लाई? किन भन्दाखेरि उसले पाइसकेको छ कि त्यो पाउनु पर्ने चिज होइन। एउटाले भन्थ्यो कि यत्रो पाइसकेँ मैले भन्थेँ कि, हो त्यस्तै पाउनुपर्ने चिज उसले पाइरहेको छ भित्रबाट, तर बाहिरबाट आउने प्रारब्धहरूले उसको जीवनलाई यताउता गरिरहेका छन्, त्यो ठिक छ, तर हृदयबाट त्यो व्यक्ति स्थिर छ, उसले कृष्णलाई कहिले पनि छोड्दैन। बुझ्नुभयो नि? मैले यस्तो देखेको छु हाम्रै भक्तहरूमा, जो पहिला इस्कोनमा हुनुहुन्थ्यो र इस्कोनमा भएर पनि राम्रो भक्त हुनुहुन्थ्यो र पछि अनेक संस्थागत कारणहरूले गर्दाखेरि उहाँहरू बाहिर बाहिर जानुभयो, कता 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 जानुभयो, अनेक उतार चढाव आयो उहाँहरूको जीवनमा, आफ्नो पत्नीको माध्यमबाट होस् अथवा आफ्ना साथीहरूको माध्यमबाट होस्, भयङ्कर उतार चढाव, यस्तो उतार चढाव कि मैले त कहिलेकाहीँ सोच्छु त्यस्तो मेरो जीवनमा आउने भए मैले त सहनै सक्थिनँ होला त्यो सबै कुराहरू जस्तो लाग्छ है। तर पनि उहाँहरूले जीवनमा यति सुन्दर तरिकाले भगवान्लाई समात्ने र अगाडि बढ्नुभयो नि, त्यही कारणले गर्दा बडो सम्मान एकदम हृदयबाट आउँछ कि। उहाँले छोड्दै छोड्नु भएन भगवान्लाई होइन, बरु एउटा ठाउँ छोडेर अर्को ठाउँमा जानुभयो होइन, कुनै स्थानलाई छोडेर जानुभयो, तर कृष्णलाई छोड्नु भएन होइन। यो किन हुन्छ त? हो, यो देखेर थाहा हुन्छ कि यो व्यक्तिले अनुभव गरेको छ, यो व्यक्तिले आस्वादन प्राप्त गरेको छ भगवान्को, कृष्णको आस्वादन प्राप्त छ उसलाई होइन। अन्यथा बाँकी त भन्ने सुन्ने सुन्ने सुनाउने मात्रै कुरा हो। आस्वादन प्राप्त भएको व्यक्तिले जतिसुकै उतार चढाव आओस् न, बुझ्नु नि। हाम्रो भक्त एकजना यस्तो पनि भक्त हुनुभयो जसको पत्नीको मृत्यु भयो के। अब मैले उहाँको नाम भन्दिनँ, बुझ्नेले बुझ्नु होला, नबुझ्नेले पनि केवल यो चरित्रबाट कुरा बुझ्ने प्रयास गर्नुहोस्। उहाँको पत्नीको मृत्यु भयो, भक्त पत्नी नै हुनुहुन्छ, एकदमै अद्भुत भक्त, सुन्दर भक्त हुनुहुन्थ्यो माताजी, मृत्यु भयो है। तर त्यो मृत्यु हुँदाखेरि पनि भक्तहरू बसेर रोइराखेका थिए, तर उहाँको हस्बेन्ड जो प्रभुजी हुनुहुन्थ्यो उहाँले भन्नुभयो भक्तहरूलाई नरुन भन्नुहोस्, त्यहाँ कीर्तन गर्न भन्नुहोस् भनेर उहाँले फोनमा भन्नुभयो कि होइन। एक रति पनि भगवान्प्रति नकारात्मक धारणा छैन, एक रति पनि। सबैजना उहाँको सोसाइटीको सबै मान्छेहरू अगेन्स्टमा खडा भए, तैँले यत्रो भक्ति गर्थिस्, खुब के गर्थिस्, आखिर तेरो पत्नीको मृत्यु भयो, यसरी तेरो भगवान्ले के गर्यो, के गर्यो तेरो भने छोडिदियो सबै, छोडिदियो, एकदम आफ्नो करियरमा अगाडि बढ, जागिर खान अगाडि बढ भनेर यसरी भने। यो भनेर सारा उहाँको परिवार, सारा समाज उहाँको अगेन्स्टमा खडा भयो। त्यो खडा हुँदाखेरि पनि प्रभुजीले एक कदम पछाडि हटाउनु भएन र एक वचन पनि मुखबाट भगवान्को विरुद्धमा कुरा निकाल्नु भएन, एक वचन पनि भगवान्को अगेन्स्टमा कुरा गर्नु भएन कि साँच्चै नै कृष्णले किन यस्तो गर्नुभयो होइन, यस्तो गर्ने, मैले यत्रो भक्ति गरेको थिएँ, यत्रो भक्ति गर्ने मलाई पनि यस्तो साह्रो चाहिँ धक्का दिने जीवनमा भनेर एक वचन पनि उहाँले बोल्नु भएन। अब विचार गर्नु, तपाईँहरूलाई के लाग्छ, यो साधारण एउटा व्यक्तिले भन्न सक्छ? यो साधारण एउटा व्यक्तिले यसरी अगाडि आजसम्म पनि उहाँ एकदम दृढताले भक्ति मार्गमा अगाडि बढ्नुभएको छ। हाम्रो भेट हुन्छ, कुराकानी गर्छौँ, उहाँको भक्तिको स्तर, उहाँको भक्तिको चिन्तनको स्तर देखेर म आफूलाई पनि एकदम लज्जाको अनुभव हुन्छ कि मेरो चिन्तन त्यहाँ पुगेकै छैन अझै होइन। त्यो यो कसरी हुन्छ? अनि थाहा हुन्छ व्यक्तिलाई कि यो भक्तको हृदयमा वास्तवमा भक्तिको आस्वादन।